चोरेर लिएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर लिएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। यतिखेर नै, यति नै खेर जतिखेर म बोलिरहेको छु, यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइरहेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइरहेको होला, तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नि होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर घुस खाएर भ्रष्टाचार गरेर राष्ट्रघात गरेर देशद्रोह गरेर।
म 12 वर्षपछि मैले मेरो राजनीतिक खोला फेरि श्रम संस्कृति पार्टी मार्फत जनताको बीचमा फर्काएको छु। म देश निर्माण गर्ने युवाहरूसँग एकाकार भएर अगाडि बढ्न चाहन्छु।
कुलमानजीलाई एउटा प्रश्न छ, तपाईँ एमसीसी को बारेमा यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, यति मात्रै भन्नुहोस्। रवि लामिछानेजीलाई प्रश्न छ मेरो, जेनजीको आन्दोलनमा तपाईँ जेलबाट निस्किनुभयो, थुप्रै अरू पनि निस्के, अनि फेरि निस्केर दुई दिन पछाडि फेरि आफै किन पस्नुभयो, त्यहाँभित्र किन छिर्नुभयो? तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु, होइन? जेनजी वेकअप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आए, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ नि सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो?
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुका संयोजक बीएच राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। श्रम अगुवा देवराज रुमदालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको हातबाट पानसमा दियो बाले सँगसँगै आजको हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ।
यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष, धरानका मेयर श्रमपिता हर्क साम्पाङ राईज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू, केन्द्रीय सदस्यहरू, अन्य ड्यासमा आसीन अतिथिगणहरू, म शब्दद्वारा तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई लगायत आजका हाम्रा प्रमुख आकर्षण, प्रमुख अतिथि हर्क साम्पाङ लगायतका उहाँको पाहुनाहरूलाई म शब्दद्वारा हार्दिक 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 स्वागत गर्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि, यो तीनवटा पिलरले हर्कपथ निर्माण भएको छ। निकट भविष्यमै यो वादको रूपमा विश्वमा लागू हुनेवाला छ, प्रयोग हुनेवाला छ। तर अहिले यसले पथको रूपमा निरन्तर अभियान लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, हाम्रो नेपालको माटो, हाम्रो नेपालको प्रकृति, हाम्रो नेपालको स्रोत साधन, मानवीय संसाधन, हामी जातीय विविधताहरूको निम्ति यसले सही एउटा मार्ग निर्देश गरेको छ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। साँच्चै नेपाल कृषि प्रधान देश हो, यो पर्यटकीय क्षेत्र पनि हो। अर्को कुरो अथाह खनिज तत्त्वहरू भएको देश हो र अथाह अथाह जल स्रोत भएको देश पनि हो। एउटा डाटाले भन्छ 83,000 मेगावाट भन्दा बढी बिजुली हाम्रो देशको जलस्रोतले उत्पादन गर्न सक्छ। तर हामीलाई 83,000 चाहिएन, मात्रै 25-30 हजार मेगावाट हामीले बिजुली बत्ती निर्माण गर्न सक्यौँ भने नेपाल सरकारको प्रति मिनेट आय, प्रति महिनाको आय 3 करोड डलरभन्दा माथि हुन सक्छ। भनेपछि नेपाल स्रोत र सम्भावनाले अथाह छ। मात्रै 15-20 दिन अगाडि यो सोलुखुम्बु हाइड्रो पावरको आइपिओ खोल्यो। आइपिओ खोल्दा जम्मा जम्मी 12-14 दिनको म्याद दिएर खोल्दाखेरि लगभग लगभग 6 अरबभन्दा बढी सोलुखुम्बुको जनताहरूले उठाउन सफल भयो। भनेपछि हामी नेपालीहरू यो 83,000 मेगावाट बनाउनको निम्ति सक्षम रहेछौँ, हामी लगानी गर्न सक्षम रहेछौँ भन्ने कुरा हामीले यो आइपिओ खोल्दाखेरि देखिसकेका छौँ। किनभने 12-15 दिनमा नै हामीले 6 अरबभन्दा माथि जम्मा गर्न सफल भयौँ। त्यो पनि 30% भन्दा बढी साधारण जनताहरूले चाहिँ त्यो आइपिओ भर्नु पाएन। विविध डिम्याट खाता नभएको कारणले, आफ्नो चाहिँ ब्याङ्कमा खाता नभएको कारणले, आफ्नो नागरिकता नभएको कारणले, कारणवश परदेशमा रहेको कारणले उनीहरू सबैले आइपिओ भर्न पाएन। कम्तीमा 30%ले भर्न पाएन र छोटो अवधिमा नै त्यति रकम हामीले जम्मा गर्न सक्यौँ। यसले के भन्छ भन्दाखेरि नेपालमा रहेको 83,000 मेगावाट यदि हामी नेपालीकै लगानीमा बनाउँछौँ भन्यो भने नेपालीहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ महिनाभित्र नै जम्मा गर्न सक्ने चाहिँ हामीसँग क्षमता रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरो, नेपालको लगभग लगभग 1 करोड जनसङ्ख्या विदेशमा काम गरिरहेको छ। 1 करोड परेन, 50 लाख जनतालाई मात्रै महिनाको 1000को दरले यो जलस्रोतमा लगानी गर्ने, यो हाइड्रोमा लगानी गर्ने सरकारद्वारा एउटा संयन्त्र निर्माण गर्यो भने महिनाको 50 खरबभन्दा बढी उठ्न सक्छ। 50 खरब भनेको पैसा त्यस्ता हजार हजार मेगावाटको बिजुलीहरू नेपालको 50औँ ठाउँमा निर्माण गर्ने पैसा हो। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले नेपालको खोलाहरू, नदीहरू झोलामा बोकेर ती मल्टिनेसनल कम्पनीहरूसँग दलाली गरेर नेपालको स्रोत र साधनहरूमाथि अधिकार जमाउनेहरू होसियार। अब नेपाली जनताले त्यो खोला झोलामा बोकेको खोज्न आवश्यक छ र हामी नेपाली सबै एकजुट भएर लगानी गरेर हामी देश र यो माटोलाई उन्नत र समृद्ध बनाउनको निम्ति आजको यो दिनबाट, आजको यो घडीबाट प्रण गर्नुपर्ने आवश्यक छ। हामीलाई थाहा छ, एउटा खोजले नेपालको लगभग लगभग 55 देखि 60 टन नेपालमा युरेनियम चाहिँ रहेको चाहिँ पुष्टि भएको छ। 1 किलो युरेनियमको अन्तर्राष्ट्रिय बजार 23 करोड डलरबाट माथि सुरु हुन्छ। 23 करोड डलर नेपालीमा रूपान्तरण गर्ने हो भने एउटा जिल्ला समृद्ध बन्न सक्छ। तर तराईको 4 कोसे झाडी एउटा रुखको सरदर मूल्य रु 5 लाख पर्न सक्छ। त्यस्तो रुख हामीसँग खरबौँ त्यहाँनिर छ। त्यसलाई मात्रै सदुपयोग गर्ने हो भने यहाँ पचासौँ लाख नेपालीहरूले रोजगारी प्राप्त गर्न सक्छ। एउटा अध्ययनले भन्छ तराईको तमाम चाहिँ कृषि क्षेत्रमा एक वर्ष चाहिँ राम्रो तरिकाले सिँचाइ पुर्याएर चाहिँ हामीले खेती गर्ने हो भने हामीलाई 5 वर्ष बसी बसी खान सक्ने अन्न हाम्रो यो माटोमा उत्पादन हुन सक्छ। तर हामीलाई मगन्ते, हामीलाई दास हुनुपर्ने बाध्यता कसले बनायो? हो, त्यही नै पुरानो पार्टीहरूले बनायो। त्यसकारण हाम्रो घर आँगनमा, हाम्रो मनमुटुमा हर्क साम्पाङले हर्क पथ लिएर घर आँगनमा आइसकेको छ। यतिखेर पनि हामी नेपाली जनताहरूले, सोलुवासीहरूले मनबाट यो कुरालाई चाहिँ निर्क्योल गरेन, सही र सत्यलाई सुट्याएन भने अबको हाम्रो पुस्ताहरूले धेरै नै दुःख पाउनेवाला छ र नेपालको राष्ट्रियता अत्यन्तै कमजोर भएर जानेवाला छ। त्यसकारण समस्त सोलुखुम्बुवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हर्क साम्पाङले निर्माण गरेको यो पथलाई अवलम्बन गरेर आजैको मितिबाट चाहिँ हाम्रो सोलुखुम्बु निर्माणको निम्ति हामी एकताबद्ध हुनको लागि हार्दिक आह्वान गर्न चाहन्छौँ र पुस्ताको लागि न्याय गर्न हामी हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ।
नेपालको विकासको लागि हामीसँग पर्याप्त योजनाहरू छ, हामी गर्छौँ, हामी श्रम गरिराखेका छौँ। तपाईँहरूलाई थाहा नै होला, श्रमपिता हर्क साम्पाङ यहाँ उपस्थित हुनुहुन्छ। उहाँले 42-42 किलोमिटरबाट पानी ल्याएर धरानको काकाकुल अवस्थालाई परिपूर्ति गर्यो। त्यो सामान्य कुरा थिएन। 42 किलोमिटर भनेको यहाँबाट ओखलढुङ्गाभन्दा बढी टाढा हो। त्यसको 10 मिटर पाइप बोक्नलाई 7 जनाले तिनिक तिनिक तानेर मरिमरि तान्नुपर्छ। भनेपछि यदि नेपाल र त्यो नेतृत्वले चाह्यो भने नेपालीहरू त्यसमा सरिक हुन्छ भन्ने कुरा यो प्रमाणित गरिसकेको छ। एकचोटि मात्र होइन, दुईचोटि 84 किलोमिटरले चाहिँ पार गरेर धरानी जनताहरूलाई चाहिँ त्यहाँ पानी खुवाएको अवस्था छ। यति मात्र होइन, दिनैमा लाखौँ रुपियाँ उठाउने श्रम संस्कृति पार्क समेत त्यहाँनिर निर्माण गरेको छ र आज धरान महानगरपालिकालाई चाहिँ वार्षिक रूपमा करोडौँ रुपियाँ चाहिँ आम्दानी दिइराखेको छ। भनेपछि गर्यो भने, नेतृत्वले जान्यो भने यो देश बनाउनको निम्ति 5 वर्ष हामीलाई काफी रहेछ भनेर हाम्रो श्रमपिता हर्क साम्पाङले भन्दै हुनुहुन्छ। अब पनि हामी चुप लागेर दाल भात र पैसाको पछि लागेर एक बोतल रक्सीको पछाडि लागेर तपाईँको अमूल्य मत खेर चाहिँ फालेर फेरि पुरानै राजनीतिक पार्टीहरूलाई फेरि पनि सत्तामा पुर्यायो भने अब यो देश बेच्नेवाला छ। यिनीहरूले यो देशलाई बेचेर यिनीहरू ब्रिफकेस बोकेर तयारी अवस्थामा छ। यिनीहरूको हरेक पाइला पाइलामा चाहिँ यहाँ चाहिँ अध्ययन अनुसन्धान गर्ने हो भने यिनीहरू सबै भ्रष्ट अवस्थामा छ। भोलि चाहिँ कुनै दिन यहाँको न्यायालय चाहिँ बलियो अवस्थामा आइपुग्यो भने यिनीहरूको हरेक कुरा चाहिँ छानबिन हुनुपर्ने अवस्था आएको छ। त्यसकारण पनि यिनीहरू भित्रभित्र डराएर पुरै चाहिँ घरमा ब्रिफकेस चाहिँ तयार गरेर चाहिँ अब चाहिँ टाढा भाग्ने तयारीको साथ यिनीहरू बसिराखेको अवस्था छ। त्यसै कारण पनि भन्दैछ एउटा पार्टीहरूले, हामी अब यो चुनावमा भाग लिँदैनौँ, यो चाहिँ अनैतिक सरकार हो भनेर भन्दै गरिराखेको छौँ। अब यो बेला नेपाली जनताहरूले यो चुनावको बारेमा र समृद्ध नेपाल निर्माणको निम्ति यो शक्तिलाई पुर्याउनको निम्ति पनि चुनाव आवश्यक छ र त्यो चुनावको निम्ति आदरणीय सोलुखुम्बुवासी मात्र नभएर नेपाल अधिराज्यका तमाम जनताहरूले अब चाहिँ बोल्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लाग्छ। हामीसँग एजेन्डा छ, हामीसँग योजना छ, हामीसँग सपना छ। हामी स्थानीय स्तरमा श्रमदाताहरूको समूह बनाउँछौँ। त्यहाँ के गर्छौँ भन्दाखेरि PRA, participatory rural appraisal वा APPA, APPA, appreciative planning participatory and planning and action भन्ने एउटा त्यो ठुलो गोष्ठी गर्छौँ। त्यो गोष्ठीले हामीसँग कस्ता खालका स्रोत साधनहरू छ, हामीसँग कस्ता खालका मानवीय संसाधनहरू छ, हामीसँग कस्ता खालका चाहिँ नागरिकहरू छन्, कस्ता खालका भाषा, कस्ता खालका संस्कृतिहरू छन्, त्यसको समग्रमा बसेर हामी अध्ययन अनुसन्धान गर्छौँ। त्यस पछाडि हामी सपना सोच्छौँ, सपना हेर्छौँ कि हामी 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि हाम्रो यो गाउँ ठाउँ कस्तो भएको हेर्न चाहने भनेर ड्रिमिङ गर्छौँ र त्यसमै आधारित रहेर हामी यो सकारात्मक योजना तर्जुमा गर्छौँ र त्यो सकारात्मक योजनाको तर्जुमाको चाहिँ मातहतमा रहेर दिगो विकासलाई अगाडि लान्छौँ। त्यसमा तमाम नेपाली दाजुभाइहरूलाई हप्ताको एक दिन अनिवार्य राष्ट्रको लागि श्रमदान गर्नको लागि आह्वान गर्छौँ। यसले मात्रै हाम्रो समाज पनि बलियो हुन्छ, हाम्रो छिमेक पनि बलियो हुन्छ, हाम्रो वरिपरिका नातेदारहरू पनि बलियो हुन्छ। एकले अर्काको भावना बुझ्छ र एकले अर्काको चाहिँ दुःखमा साथको निम्ति सबै एक ठाउँ उभिन्छ। यसले मात्रै समृद्ध राष्ट्रको परिकल्पना गर्छ भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। साँच्चै नेपाल विकासको हिसाबले अत्यन्तै सम्भावना, तीव्र सम्भावना बोकेको ठाउँ हो। उत्तर दक्षिणको दूरी हेर्ने हो भने जम्मा धेरैमा 300 किलोमिटर छ। पूर्व पश्चिमको दूरी हेर्ने हो भने जम्मा जम्मी बढीमा 900 किलोमिटर छ। यदि यसलाई तल इन्डियाको बोर्डरबाट माथि चाहिँ चाइनाको चाहिँ बोर्डरसम्म चाहिँ छेडेर फास्ट ट्रेन चाहिँ बनाउने हो भने त्यो दूरी हामी आधी घन्टा 1 घन्टाभित्र पार गर्न सक्छौँ। वा पूर्व पश्चिमको कुरा गर्दा पूर्वमा हामी ब्रेकफास्ट खाएर हामी पश्चिममा लन्च गर्न सक्ने सम्भावना छ, हामी फास्ट ट्रेनको चाहिँ परिकल्पना गऱ्यौँ भने। भनेपछि यो तीव्रतर गति भनेको विकासको हिसाबले हामीसँग अथाह सम्भावना बोकेको ठाउँ हो। त्यसकारण कुनै पनि बेला रातारात हामी चाहिँ विकासको अवयवहरू गाउँ गाउँ त्यो ठाउँ ठाउँ पुर्याउन सक्छौँ। त्यसैले म भन्छु, यहाँ नेतृत्वमा उत्कट चाहना हुनु पर्यो, यो मनभित्र धर्म हुनु पर्यो, यो भित्र लोभ, पाप, अपराध र कुटिल कुरा मात्रै भयो भने, नकारात्मक विचार मात्रै भयो भने अब नेपाल र नेपालीको उन्नति र प्रगति हुन सक्दैन भन्ने कुरा यहाँ प्रमाणित भइसकेको छ। हर्क साम्पाङ भन्नुहुन्छ, एक दिन एक रुपियाँ होइन, एक पैसा मात्रै यो भ्रष्टाचार गरेर यो मुखमा पर्यो भने त्यही दिन म यो देश छोड्नेछु, त्यहीँ मेरो लास हुनेछ भन्नुहुन्छ। त्यो प्रतिबद्धता आज नेपालमा कसैले पनि गर्न सक्दैन। त्यो प्रतिबद्धताको साथ आज श्रम संस्कृति पार्टीले यो देशव्यापी रूपमा चाहिँ तपाईहरुको नेतृत्व गर्दैछ। यतिखेर पनि तपाई जनताहरूले साथ दिनको लागि चुक्यो भने अझै पनि आफ्ना पुस्ताहरूलाई ठुलो अन्याय गर्नेछ भन्ने म तपाईहरूलाई राख्न चाहन्छु। दक्षिणतिर 1 अरब 44 करोड जनसङ्ख्या भएको देश छ। उत्तरतिर लगभग लगभग त्यति नै सङ्ख्यामा जनसङ्ख्या भएको देश छ। हामीलाई केही पनि गर्नु परेन। पशुपतिनाथ हिन्दूहरूको आराध्य देव भन्छ। त्यो दक्षिणतिरबाट जम्मा जम्मी 0.05%लाई मात्रै पशुपतिको दर्शन गर्न लाग्यो भने पनि 50 लाख हुन्छ। त्यो 50 लाखलाई म्यानेजमेन्ट गर्ने नेपालीहरूको शक्ति छ? छैन। हामीसँग अथाह सम्भावना छ। हाम्रो देश गौतम बुद्ध जन्मिएको देश। माथि उत्तरतिरबाट 0.05% मात्रै गौतम बुद्धको पवित्र भूमि टेकेर म मर्छु भन्ने उत्कट चाहनाको साथ चाहिँ लुम्बिनी आउन थाल्यो भने त्यो पचासौँ लाखलाई म्यानेजमेन्ट गर्ने हामीसँग पूर्वाधार छ? छैन। त्यसकारण म भन्न चाहन्छु 5 देखि 10 वर्ष हामीलाई इनफ छ। त्यसकारण हामी अनुरोध गर्न चाहन्छौँ, श्रम संस्कृति पार्टी नेपाल र हर्क साम्पाङको नेतृत्व तपाईहरूलाई विनम्रको साथ अनुरोध गर्न चाहन्छ, अब तपाईँहरूले भुल नगर्नुहोस्। तपाईँले एक बोतल रक्सीमा, एक कप रक्सीमा, एक छाक मासु भातमा तपाईँको अमूल्य मत नबेच्नुहोस्। आफ्नो पुस्ताको लागि, आफ्नो सन्ततिको लागि, यो गौरवपूर्ण माटोको लागि तपाईँहरूले आजैको मितिबाट मुटु छोएर एउटा निर्णय गर्नुहोस् र अगाडि बढ्नुहोस् र श्रम संस्कृति पार्टीलाई यो देशको नेतृत्व तहमा पुर्याउँछु भन्ने प्रण गर्नुहोस्। अनि मात्रै नेपालको समृद्धि सम्भव छ। अन्यथा हिजोदेखि हामी आजसम्म दास बनिँदै आएको छ, दास बनिँदै आएको छ। हाम्रो हर्क साम्पाङले भन्नुहुन्छ, अब स्कुल 3 दिन मात्रै लाउँछौँ। हो त, यहाँ डिग्री, डबल डिग्री, एमफिल गर्ने मान्छेहरू ढाका टोपी ठाडो लगाएर कोठामा फर्केर एक प्याकेट चाउचाउ पकाएर खान जान्दैनन्। तर ऊ यो देशको अत्यन्तै शिक्षित मान्छे, पढे लेखेको मान्छे। त्यसकारण अहिलेसम्म हामीले गर्न चाहेको कुरा के हो भने यो देशको शिक्षा प्रणाली पनि आमूल परिवर्तन गर्न आवश्यक छ। किनभने यो देशको शिक्षा प्रणाली हाम्रो देशको माटो सुहाउँदो, हाम्रो देशको श्रम सुहाउँदो, हाम्रो देशको चाहिँ स्रोत साधन सुहाउँदो खालको पटक्कै भएन। यो शिक्षाले पटक्कै हाम्रो माटो चिनेन। त्यसकारण हामी यो सिलेबसलाई पनि पुरै चाहिँ डस्टबिनमा फालेर हाम्रो माटो, हाम्रो स्रोत, हाम्रो साधनसँग सम्पन्न उनीहरू त्यसमा आधारित रहेर चाहिँ हामी सिलेबस बनाउँछौँ। हामीलाई थाहा छ, जम्मा जम्मै विद्यार्थीको 0.05% मात्रै एक्सपर्ट हुन्छ, जो इन्जिनियर हुन्छ, पाइलट हुन्छ, होइन, देशलाई चाहिने साहित्यकार हुन्छ, विद्वान हुन्छ, तर बाँकी सबै लेबर हो। जबसम्म देशको एजुकेसन सिस्टमले त्यो बाँकी लेबरहरूको म्यानेजमेन्ट गर्दैन तबसम्म देश अस्थिर रहन्छ। यी हामी विकसित देशको दास बनेर त्यहाँनिर चाहिँ तेस्रो दर्जाको काम गर्न बाध्य हुन्छ। त्यसकारण पनि यो कुरामा पनि श्रम संस्कृति पार्टीले विशेष ध्यान दिएको छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै मन्तव्यलाई अन्त्य गर्दै फेरि पनि यो शब्दद्वारा यहाँ पाल्नुभएका तमाम सोलुखुम्बुवासी आमा बुवा दाजुभाइ लगायत आजका हाम्रा प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यूलाई हार्दिक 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 यो शब्दद्वारा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी।
मन्तव्य राखिदिनको लागि केन्द्रीय सदस्य आशा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवा, टाशिदिले, नमस्कार एन्ड फ्याफुल्ला। आज सोलुखुम्बुमा म आएको पहिलोचोटि थियो। सोलुमा, सेलेरीमा धेरै वर्षदेखि यहाँ आउनु मेरो धेरै इच्छा थियो, तर यहाँ आउनुको लागि हामीलाई धेरै काठमाडौँबाट 270 किलोमिटर यो डिस्टेन्समा हामीलाई झन्डै 10-11 घन्टा लाग्यो। त्यसको बारे म भन्न चाहन्छु अलिकति, because हामी श्रम संस्कृति पार्टी र हाम्रो अध्यक्षको जुन एउटा भिजन मिसन छ त्यो चाहिँ देश बनाउने हो। त्यही कारण म आज एउटा सानो कुरा भन्न चाहन्छु, धेरै ठुलो भाषण दिनु चाहदिनँ। यहाँनिर जुन हाइड्रो पावर बनिरहेको थियो त्यो ठाउँबाट हामी राति झन्डै 10-11 बजी क्रस गर्दा हामी डराएको थियो, यति डरलाग्दो थियो बाटो थियो। म यहाँको सल्लेरीको सबैजनालाई, जिम्मेवारी व्यक्तिहरूलाई म भन्न चाहन्छु, त्यो बाटो त्यत्रो हाइड्रो प्रोजेक्टले बिगार्दाखेरि यहाँहरूकोबाट कोही एकजना उठ्नु भएन, आवाज उठाउनु भएन, त्यो बाटो बन्नुपर्छ भनेर एकजनाको आवाज आएन, कोहीको आएन आवाज। म भन्न चाहन्छु हामी सबै अधिकार राज्य भन्छु, सरकार भन्छु, ठुल्ठुलो नेताहरूको अगाडि पछाडि घुमेर बस्छु, तर आफ्नो एउटा बाटो, तपाईँहरूको इन्फ्रास्ट्रक्चरमा सबभन्दा इम्पोर्टेन्ट तपाईँको बाटो हो। त एउटा कुरा यो टुरिज्म डेस्टिनेसन हो, लुक्ला एयरपोर्ट छ, लुक्ला एयरपोर्ट अनप्रेडिक्टेबल रहेछ, फ्लाइट क्यान्सल हुन्छ, त्यही कारण अर्को मोड अफ ट्रान्सपोर्टेसन भनेको तपाईँहरूको बाटो हो। अन्त how can you progress जब तपाईँको इन्फ्रास्ट्रक्चरमै यतिको खोट छ? The road is so bad. तपाईँहरूमा कोही चेतना छैन। यहाँबाट राज्यमा जाने जो जो जानु भएको छ सदनमा, उहाँले कहिले पनि भनेन त्यो बाटो यति बिग्रेको छ। हामीले सबभन्दा पहिलो हाम्रो प्रगति उन्नतिको लागि पहिला त चाहेको बाटो हो नि। पहिला बाटो ठिक भयो भने हाम्रो अरू कामहरू सबै बन्नु सक्थ्यो। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू खुसी हुनुहुन्छ त्यो बाटो देखेर? खुसी हुनुहुन्छ त्यो बाटोमा? अनि आवाजै उठाउनुहुन्न कि हाम्रो अध्यक्षज्यूले नै उठाउनु पर्यो त्यो आवाज? तपाईँहरूको बाटो श्रमदान गरेर अलिक मिलाइदिनु पर्यो कि क्या हो? भन्नुहोस्। सो म यति भन्न चाहन्छु, तपाईँहरूको यो Salleri is not a transit point. यो एउटा ट्रान्जिट पोइन्ट होइन, यो एउटा डेस्टिनेसन हो, गन्तव्य हो। तर त्यो गन्तव्यमा पुग्नुको लागि बाटै सही छैन। के गर्ने? के गर्नु पर्यो अब? श्रम संस्कृति पार्टी आउनु पर्यो, राइट? भन्नु न आवाज खोइ। जय माटो आउँदैछ। श्रम संस्कृति पार्टी सल्लेरीमा मात्रै होइन, नेपालभरि आउनु हुँदैछ। साथ दिनुहुन्छ होइन? जय माटो। Thank you so much.
आदरणीय भीम किराँत राईज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्रले केही टपिक्सहरू राख्नुभयो। धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई चिन्नु भएको थियो र धेरैले बिर्सी पनि सक्नुभयो होला। 12 वर्षमा खोला फर्किन्छ भन्ने नेपाली उखान छ। म 12 वर्षपछि मैले मेरो राजनीतिक खोला फेरि श्रम संस्कृति पार्टी मार्फत जनताको बीचमा फर्काएको छु। म देश निर्माण गर्ने युवाहरूसँग एकाकार भएर अगाडि बढ्न चाहन्छु। म वास्तवमा 30 वर्ष वामपन्थी आन्दोलनलाई आत्मसात गरेर देश र जनताको पक्षमा लडे, यहाँहरूलाई विदितै छ। तर हाम्रो सुनौलो भविष्यमाथि हामीले गरेको योगदानमाथि हाम्रै नेताहरूले बलात् ढङ्गले अतिक्रमण गरिसकेपछि यो कोणबाट ऊ कोणबाट सम्पूर्ण कोणबाट म निराश भएर म तिमीहरूको गुलाम बन्न सक्दिनँ, बरु नेचामा बसेर हलो जोत्छु, भैँसी पालेर बस्छु भनेर सार्वजनिक अभिव्यक्ति दिएको कुरा यहाँहरूको बीचमा रेकर्डेड होला। यो 12 वर्ष मैले खेती नै गरेँ, हलो नै जोतेँ, भैँसी नै पालिरहेको छु। अहिले यो मञ्चमा बोलिरहँदा पनि म मेरो खेती के भइरहेको छ, मेरा भैँसी भोके कि भोकै छन् कि भन्ने त्रास पनि छ। मन मिल्न पर्दो रहेछ। अहिले पनि पुराना राजनीतिक दलहरू, म धेरै क्षुद्र कुरा गर्न सक्दिनँ, मेरो उमेरले पनि दिँदैन, मेरो स्वभाव क्षुद्र पनि होइन। पुराना राजनीतिक दलहरूलाई जेनजी आन्दोलन मार्फत धुलिसात गरिसकेपछि, माटोमा मिलाइसकेपछि फेरि कोही कोही दलहरू पुनरुत्थानवादी तरिकाले फेरि जनताको बीचमा आइराख्नु भएको छ। सुध्रिएर आउनुहुन्छ, स्वागतै छ, तर मलाई विश्वास छैन, आम जनतालाई विश्वास छैन। त्यसकारणले हामीले के ठान्यौँ भने मैले हर्क साङपाङको अभियानलाई हेरिरहेँ, बुझिरहेँ, उहाँसँग आजै भेट हुँदैछ, मेरो चिनजान पनि छैन। मन मिल्यो, नीति कार्यक्रम मिल्दो रहेछ, मिल्छ भने सोलुखुम्बुका युवाहरूको पनि यो स्थितिमा चाहिँ ऐक्यबद्धता देखिसकेपछि देश बनाउँछु भन्ने राष्ट्रवादी देशभक्त शक्तिहरूलाई, देशभक्त युवाहरूलाई निशर्त र निस्वार्थ हामी जतिको चेतनशील मान्छेले सघाउनुपर्छ भन्ने मनसाय भएकै कारणले मलाई कसैले पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनु भन्ने अनुरोध गर्नुभन्दा अगाडि नै घरैमा बसेर यो अहिलेको टेक्नोलोजीको प्रयोग गर्दै मैले देश विदेशमा रहेका, जिल्लाभित्र रहेका विभिन्न दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थीहरूसँग सम्पर्क बढाएँ र मैले लगभग लगभग भूमिगत स्टाइलले नै श्रम संस्कृति पार्टीलाई थुङ्गा थुङ्गाको रूपमा सोलुखुम्बु जिल्लामा रहनुभएका अथवा अन्यत्र रहनुभएका सबैलाई थुङ्गा थुङ्गाको रूपमा विकसित गर्नलाई सानो भए पनि टेवा, सानो भए पनि योगदान गरे होला भन्ने लाग्छ। र ती सबै थुङ्गाहरू आज जीविसको प्राङ्गणमा, यसलाई अहिले बदलिएको नाममा अर्कै नाम भने पनि हामी सबैले चिन्ने जीविसको प्राङ्गणमा यी थुङ्गाहरू जम्मा भएको छ। माला गाँसेर अब सोलुखुम्बुका जनताको मुक्ति आन्दोलनलाई यहाँ मात्र होइन, नेपालको श्रमजीवी वर्गको मुक्ति आन्दोलनलाई जितमा पुर्याउनको निम्ति यहाँहरू सबै एकबद्धता भएर यो माला गाँसेर माला मुनेर जानको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। मलाई थाहा छ मैले धेरै समय लिनु हुँदैन, तपाईँहरूसँग योभन्दा धेरै अगाडि मैले विचारहरू राख्ने गरेकै हो। आज सबैभन्दा बेसी श्रमपिता यो पार्टीका अध्यक्षज्यू नै उहाँकै मुखारविन्दबाट देश बदल्ने कुरा सबैले सुन्नु, मैले पनि सुन्नु र जान्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। भोलिका दिनहरूमा यदि भीम किराँतले जनताको पक्षमै राजनीति गरेको तपाईँहरूले ठान्नुहुन्छ भने यो मान्छेले अझै पनि हामीलाई युवाहरूलाई मार्गदर्शन गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्नुहुन्छ भने म तपाईँहरूको गाउँ गाउँ बस्ती बस्तीमा आफै आउनेछु। त्यही बेला म तपाईँहरूसँग विचार राखौँला। म अन्तिममा देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा साथी सङ्गीहरू, इष्टमित्रहरू, भाइ भतिजाहरू, युवा मित्रहरू सबैले सोलुखुम्बुमा श्रम संस्कृति पार्टीलाई स्थापना गर्नको निम्ति यहाँ मात्रै होइन देशैभरि स्थापित गरेर नेपाली राष्ट्रवादी देशभक्तहरूको जित सुनिश्चित गर्ने बिहानमा जुन ढङ्गले अपेक्षा गरिरहनु भएको छ त्यसमा हामी कहिले घात गर्न दिने छैनौँ, घात गर्दैनौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र मैले मेरो बल बर्कत दिमागले भ्याएसम्म श्रम संस्कृति पार्टीमय यो जिल्ला र यो देशलाई बनाउनको निम्ति दुई थोपा रगत भइन्जेलसम्म म लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले भनेको छु, तन मन धनले सहयोग गर्छु। तन 55 पुगेर 56 लागेको यही हो। धन 30औं वर्ष झन्डा बोकेर बर्बाद भइसकेपछि धेरै ज्ञानहरू त प्राप्त भयो। त्यो सरस्वतीले जे सिकाएको छ ती ज्ञानहरू तपाईँहरूलाई निःशुल्क दिन्छु। मेरो धन भनेको त्यही हो। मन चाहिँ चौडा छ। तन मन धन लिएर तपाईँहरूलाई सहयोग गर्छु, बदलामा मलाई केही दिनु पर्दैन। जिल्ला बनाउनुहोस्, गाउँ बनाउने अभियानमा लाग्नुहोस्, देश बनाउने अभियानमा लागौँ। यही शुभकामना आत्मविश्वास सहित म यहाँसम्म आइदिएर आम जनतालाई राष्ट्रभक्ति आन्दोलनमा, देशभक्त आन्दोलनमा एकाकार भएर नेतृत्व प्रदान गरेर मुलुक काया पलट गर्ने कुरामा लाग्नुभएका आदरणीय हर्क साङपाङज्यूलाई र अन्य अतिथिज्यूहरू सबैलाई पुनः म यो सोलुखुम्बु जिल्लाको बासी भएको हैसियतले हार्दिक यो जिल्लामा स्वागत गर्दै उहाँहरूको लाई अलिक बेसी सुन्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले आउँदा जाँदा लाउँला पिरती, म यही ठाउँको तपाईँहरूकै दाजुभाइ हो, तपाईँहरूको गाउँ बस्ती टोलमा आउँला, त्यहीँ विचार विमर्श गरौँला। आजलाई मैले बिदा मागेँ। धन्यवाद। जय श्रम संस्कृति, जय माटो।
अबको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र केन्द्रीय समितिका सदस्यज्यूहरू र यो सोलुखुम्बु जिल्लालाई माया गर्नुहुने तपाईँ आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरू, सोलुखुम्बु जिल्लालाई आफ्नो कर्मभूमि बनाएर श्रम संस्कृति पार्टीको विचार र धारणा सुन्न उपस्थित हुनुभएका सबै नेपाली बुबा आमा दाजुभाइप्रति जय श्रम संस्कृति, जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। अघि स्वागत मन्तव्य राख्दै गर्दा यस जिल्लाका पार्टीका सहसंयोजक महेशजीले थुप्रै कुरा राख्नुभयो। हाम्रो केन्द्रीय सदस्य आदरणीय दिदी आशा लामा दिदीले पनि केही प्रश्नहरू तपाईँहरूको बिचमा उठाउनुभयो र चाहिँ एउटा राजनीतिक व्यक्तित्व भीम किराँती दाजुले तपाईँहरूसँग धेरै कुरा साटासाट गरिसक्नुभयो। अब तपाईँहरू अध्यक्षज्यूको विचार सुन्न आतुर हुनुहुन्छ। म पनि उभिसकेपछि थोरै यो पार्टीमा यो पार्टी के गर्छ, यो पार्टीको भनाइ के हो, यसको दृष्टिकोण के हो, मैले के बुझेँ र म यहाँ किन समाहित छु, छोटो बुँदाहरूमा राख्न चाहन्छु। मैले बुझेको श्रम संस्कृति पार्टी र यो पार्टीको मुख्य नेतृत्व, यो धरती बचाउनुपर्छ, यो माटोको रक्षा गर्नुपर्छ र यो देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता नेपालीको कमान्डमा हुनुपर्छ, न कि अनसिन पर्दाभित्रबाट कहिलेकाहीँ 6 महिने प्रधानमन्त्रीको निमित्त, कहिलेकाहीँ 2 महिने मन्त्रीको निमित्त विदेशीको पाउमा चढाउनु पर्छ अनि जनतातिर फर्केर समृद्धिको कुरा गर्ने दलाल राजनीतिको विरुद्ध श्रम संस्कृति पार्टी उभिएको छ र त्यसको नेतृत्वले जनतालाई आह्वान गरिरहेको छ। श्रम संस्कृति मार्फत यो राष्ट्र निर्माणको अभियानमा नेपाली जनताहरू एकजुट हुनुपर्छ। यो देशका सबै भाषा, सभ्यता, संस्कृति, समुदायहरूको समन्यायोचित सम्मान र त्यसको संरक्षण हुनुपर्छ भन्ने दृष्टिकोण श्रम संस्कृति पार्टीले राजनीतिक र कार्यक्रमिक रूपमा अघि सारेको छ। यो आम नेपाली दाजुभाइलाई मैले मेरो भूमिकाबाट भनिरहेको छु। अब हामी ढाँटिनु हुँदैन, अब हामी छलिनु हुँदैन। अहिले तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, ती कार्यक्रमहरूमा देख्नु भएको छ डोनाल्ड ट्रम्पले लाउने टोपी। केही नयाँ भनिने राजनीतिक पार्टीहरू हामी तिम्रो भक्तिगान गाउँछौँ है भनेर सिम्बोलिक रूपमा उनीहरूलाई सन्देश दिँदै आफ्नो कार्यक्रममा डोनाल्ड ट्रम्पको ग्रिन कलरको टोपीले भनिरहेका छन्, हामी तिम्रा खेताला हौँ। त्यसै गरी फ्रिडम पार्टीको नक्कल गरेर चुनाव चिन्ह पनि करिब करिब उस्तै उस्तै राखेर अनि फेरि बडो सन्त छन्, आफूलाई बाघ हुँ भन्छन्। हिजो अस्ति कता खोरमा रहेछ बाघ, बाहिर फुत्त निक्लियो। यो पैसा खाने बाघ मैले जीवनमा देखेको थिइनँ, सुनेको थिइनँ। अनि तिनीहरू हामीलाई भन्छन् अनि हाम्रो अध्यक्षमाथि आरोप लगाउँछन्, ढुङ्गा बोकेर यो देश बन्छ। त्यसो भए आफूमाथि लागेका आरोपहरूको, आफूमाथि लागेका अभियोगहरूको खण्डन र त्यसलाई झुट साबित गर्न प्रयत्न नगर्ने अनि अदालतमा श्रीमानहरूको अगाडि चार पाउ टेकेर भन्छन्, श्रीमान मलाई लागेको आरोपको बिगो तिर्छु, मलाई बाहिर जान दिनुहोस्, अनि बाहिर आएर गर्जिन्छन् र मागु भन्छन्। अनि यो परालमा माटो पोतेर रङको बाघ बनाएकाहरूले यो देश बदल्दैनन्। त्यसकारण 2.75 करोडको बिगो स्वीकार्नेहरू, सहकारीको आरोप लाग्नेहरूले त्यो बिगो बराबरको रकम तिर्न स्वीकार गर्नु भनेको त्यो अभियोगबाट मुक्त हुनु हो। यस्तो हुन्छ। अनि तिनीहरूले यो देश बदलिदिन्छन्। अनि हाम्रो अध्यक्षज्यूले पूर्वमा एउटा कार्यक्रमबाट दुःख लाग्छ, थुप्रै राजनीतिक यो देश बदल्न आएका हामी नयाँ भन्ने पार्टीहरूलाई म पनि एउटा प्रश्न सोध्छु। हाम्रो आदरणीय अध्यक्षले सोधेको एउटा राजनीतिक प्रश्न, एमसीसी राष्ट्रघाती छ, उहाँले जन्मेदेखि लड्नुभयो भन्छु म एमसीसीको विरुद्धमा, क्षेत्रीय प्रभुत्ववाद र साम्राज्यवाद विरुद्ध आवाज उठाउँदै आउनुभयो। हिजो एक्लै हुनुहुन्थ्यो, दुईजना पछाडि थिए, आज लाखौँ जनता उहाँको पछाडि छ। त्यसो हुँदाखेरि एमसीसी त राष्ट्रघाती छ भन्दा अनि त्यही बाघ पार्टीका अर्का उपाध्यक्ष भन्नुहुन्छ यो 51 करोडको ग्रान्ट यो नेपालको इतिहासमा चमत्कारिक छ, यो देश बन्छ। अनि त्यो ग्रान्ट ल्याउने उपाध्यक्षज्यूहरूको त्यो पछाडिको तपाईँहरू विद्वान मित्रहरूले थोरै अन्वेषण गर्नुहोला। 66 साल पछाडि यहाँ सत्ता भत्किने, बढ्ने र राजनीतिक उतार चढाव हुने, समाजमा विद्वेष फैलिने, यहाँ क्षेत्रीय अथवा चाहिँ समुदाय विशेषमा चाहिँ द्वन्द्व भड्किने काम एमसीसीका कारण भइरहेको छ। त्यसलाई तपाईँहरू त्यो विषयमा के भन्नुहुन्छ भनेर प्रश्न गर्दा उल्टो प्रहार भयो। अनि एमसीसीले देश बनाइदिने भए उहाँहरू अहिले जनता घरमा रुँदै किन जानुभयो, एमसीसी ल्याउनु भयो, सुतेर बसे भइगयो त। त्यसकारण एसपीपीको पनि कसरत भइरहेको छ। राजनीतिक भित्रबाट राजनीतिक इन्टरनेसनल राजनीतिमा अध्ययन गर्ने प्रोफेसरहरू, विज्ञ राजनीतिक विश्लेषकहरूबाट ती कुरा सुनिँदैछन्। त्यसकारण पुराना पार्टीहरू के भन्नुहुन्छ, हामीले त यो प्रश्न उठाएको। त्यसकारण श्रम संस्कृति पार्टी के भन्छ भने सबै खाले विदेशी हस्तक्षेप मुक्त मुलुक निर्माण नगरिकन यो राष्ट्रको स्वतन्त्रता, राष्ट्रिय स्वतन्त्रता कायम हुँदैन र सार्वभौम सत्ता कायम भएन भने नेपाली जनताको सबै खाले उत्पीडनबाट मुक्ति सम्भव छैन। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गर्न पनि सम्भव छैन। त्यसो हुँदा यो पश्चिमा शक्ति सेन्टरहरूको षड्यन्त्रपूर्ण नेपालमाथिको यो त प्राकृतिक स्रोत साधनहरू चाहिँ कब्जा गर्ने, नेपालका खनिजहरू कब्जा गर्ने तीनवटा हाम्रा प्रमुख प्राकृतिक स्रोतहरू चाहिँ कोशी, गण्डक, महाकाली हिजै बुझाइसक्नु भएको छ। समाजवादी क्रान्ति गर्नेहरूले पनि चार पाउ टेकेर ल्याप्चे लाउनु भयो अनि समृद्धिको कुरा गर्नुहुन्छ। प्राकृतिक स्रोत साधन जो राष्ट्रको समृद्धिको लागि कामयाबी हुने स्रोतहरू चाहिँ विदेशीको पोल्टामा हालिदिएर यो देश अर्थतन्त्रले, शिक्षाले, सबै कुराले समुन्नत हुँदैन। त्यो समुन्नत नहुनु भनेको हामी फेरि पनि उत्पीडनमा परिरहनु हो। हामीले चाहिँ अधिकार माग गरिरहने, तर आर्थिक अभावयुक्त कुनै पनि मुलुक स्वाधीन हुँदैन। विश्वमा 25वटा देशमा लगानी गरेको एमसीसी करिब करिब 15वटा देशबाट फिर्ता भएको छ। त्यो एमसीसी अस्वीकार गरेका कारणले श्रीलङ्काले दण्ड पायो, अमेरिकालाई सैनिक बेस क्याम्प राख्न नदिँदा बङ्गलादेशमा त्यहाँको प्रधानमन्त्री बेगम खालिदा जिया सत्ताबाट भाग्नु पर्यो। त्यसकारण एमसीसी र यी विदेशी षड्यन्त्रहरूले हामीलाई पनि त्यही हालतमा पुर्याउनेछन्। त्यसकारण श्रम संस्कृति पार्टी र हाम्रो नेतृत्वको विचार भनेको श्रमदान अभियान मार्फत श्रमलाई सम्मान गर्ने र त्यो अभियान मार्फत राष्ट्र निर्माणमा योगदान दिने र चाहिँ आर्थिक उत्पादन हामी वार्षिक 23-24 खरबको चाहिँ खाद्यान्न आयात गर्दा रहेछौँ, त्यसलाई मात्रै प्रतिस्थापन गर्न हामी नेपालीहरू तनमनले एकताबद्ध भएर लाग्यौँ भने हामीले एक वर्षमा 23 खरबको आम्दानी गर्नेछौँ। श्रम संस्कृति पार्टीले त्यो आह्वान नेपाली जनताहरूलाई गरेको हो। हाम्रो विचार यही हो। अब तपाईँहरूलाई कस्तो लाग्छ यहाँहरू जन जनको बिचमा मन्थन गर्नुहोस्। आउने चुनावमा अन्जुलीमा भरिएको माटो चुनाव चिन्हमा श्रम संस्कृति पार्टीलाई तपाईको अमूल्य मतदान दिएर चाहिँ यो राष्ट्रको नेतृत्व गर्ने ठाउँमा हाम्रो नेतृत्वलाई उभ्याइदिनुहोस्। मेरो विश्वास छ फेरि त्यस पछाडि तपाईहरूको जिल्लामा आएर तपाईहरूसँग चाहिँ तपाईहरूलाई सम्मान गर्दै हामीले तपाईहरूका समस्यालाई सम्बोधन गर्ने अठोट विचार र दृढ संकल्प गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय श्रम संस्कृति, जय माटो भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
सोलुखुम्बु जिल्ला सङ्गठन तथा बृहत आमसभा होला त्यहाँ छेलिएको छ। श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन। मैले बारम्बार भनिराखेको छु, यो श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता मात्रै चाहिने रहेछ र हामीले चाहिँ श्रमदाताको पार्टी खोलेका छौँ र त्यो श्रमदाताको पार्टीको केन्द्र तहमा बसेर मलाई अलि ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने, अलि लामो समयसम्म पसिना बगाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, यहाँ स्थानीय श्रमदाताज्यूहरू, यहाँ जिल्लाका चाहिँ श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू सबैजना यहाँ जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ, साथै हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको होला कतिले, उहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु है, हुन्छ? हो, त्यस्तो खालको हुन्छ हाम्रो। युवाहरू माथि बसिरहेको देखेको छु, यता तल झर्नु अनि मात्रै मजा आउँछ यहाँ त। तपाईँ युवाहरू चाहिँ झर्नु, अलिक खुट्टा नहुने त्यस्तैहरू चाहिँ माथि बस्नु। युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ? म पनि बसेर यहाँ बसेर बोलौँ त यो लिएर आउनु त। युवाहरू अलिक खुट्टा लाग्नेहरू यहाँ उभिनु, यहाँ है, रमाइलो गर्नुपर्छ नि हौ, गीत गाउनुपर्छ। अब यहाँ एकछिन कि नगाउँ? नगाउने भने 2 मिनट धन्यवाद भन्छु, गइहाल्छु है। अलिक जोस चल्नुपर्छ क्या। यता आउनु, यता अलिक यहाँ चौरीमा नाच्नुपर्छ, एकछिन यहाँ नाच्नुपर्छ। यहाँ टेरी म त त्यही त भन्दैछु त, मेरो त कन्सर्ट हो क्या, कन्सर्ट हो खासमा। कार्यक्रम भन्दा पनि मेरो चाहिँ कन्सर्ट जस्तो हुन्छ। अब गीत गाउनुपर्छ अनि यहाँ चिसो पानी खाएको स्वर कस्तो छ चेक पनि गर्नुपर्छ। खोइ आएन त मान्छे, देख्दिनँ। त्यता अगाडितिरको मान्छे यता झर्नु नि, यता झर्नु त यहाँ। त्यो अगाडितिर बस्ने युवाहरू पनि यता आउनु पर्यो तल। हो त्यसो यसरी हो। माथि बसेर चाहिँ त्यो अल्छी लाग्दो हुने रहेछ क्या। मैले यसो देखिरहेको छु, अघिदेखि मलाई पनि अल्छी अल्छी लागिरहेछ, नबोलौँ कि जस्तो पनि लागिरहेछ। हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अनौठो खालको कार्यक्रम भइराखेको छ। प्रमुख अतिथि आएर र्यालीलाई स्वागत गर्यो। नेपालको इतिहासमै पहिलो होइन हो? किन थाहा छ? किनभने हर्क साम्पाङ सोच्दछ जनता ठुलो हो, आम जनता ठुलो हो, आम जनताभन्दा ठुलो अरू कोही पनि छैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएपछि मैले धराने जनतालाई मलाई नमस्ते नगर्नु भने कसैले गर्दैनन् पनि पो। किन भन्दाखेरि म तपाईँहरूभन्दा सानो हो। I am here to make service है। म सेवा दिनको लागि आएको हो, तपाईँहरूलाई शासन गर्नको लागि आएको होइन है।
भनेर मैले चाहिँ नि त्यो खालको एउटा मानक स्थापित गरेको मान्छे पनि भएको कारणले आज मलाई रमाइलो पनि लाग्यो होइन। प्रमुख अतिथि मै हो जस्तो लाग्छ कि कुन त के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो, त नयाँ नेपालको इतिहासमा नयाँ भयो। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू, माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अप्ठ्यारो गरी बसिराख्नु भएको छ, टाढोबाट आउनु पनि भएको पनि होला फेरि है। अब यो पहिलोचोटि म आएको छु यहाँ, अत्यन्तै यो चाहिँ नि हिमालय रेन्ज सगरमाथा भएको ठाउँ, पर्यटकीय स्थल, पहिल्यै आउन मैले पाइनँ होइन, विभिन्न कारणहरू रहे। पहिलोचोटि आउँदाखेरि अत्यन्तै खुसी लागेको छ र त्यहाँ तपाईँहरूले दिनुभएको यो माया सम्मान छ, त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो तर्फबाट जति तपाईँहरूले मलाई माया गर्नुभएको छ, सम्मान गरेर आउनुभएको हो, त्यसको 10 गुणा धेरै मेरो तर्फबाट तपाईँहरू प्रत्येकजनालाई सम्मान छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् भन्नै पर्दा, तर गफले देश बन्दैन, कुराले देश बन्दैन। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढो भाग्दै जान्छौँ होइन। जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो अर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छ पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो।
राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम्ता हिट हुँदैन, भाग पर भाग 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 भन्छु त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने एक घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले एक घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छुइहाल्छ, त्यो रहेछ। गीत गाउँ गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ सबैले नलजाइकन है गाउँ है त ल। मासतिर गाउँ गाउँ त मासतिर अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सोलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त, स्वर पनि सुकिसक्यो हो। आमामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलि झन् जोडले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले। अल्छी नमानी गाउनु है सबैले। आकाश हुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश, सगरमाथाको देश। सबैले गाउँ है, देशलाई सम्झेर। कति भाषण सुनिरहनु, गीत गाउँ न कहिले त होइन। कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा, सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ, एकतामा जुटेर। साँच्चै नै सम्भावनै सम्भावना भएको देश है, गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नबुझेर फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर घुस खाएर भ्रष्टाचार गरेर राष्ट्रघात गरेर देशद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो, प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भएको त भन्दाखेरि हामीलाई बाटो देखाउने मान्छे राम्रो भएन। रेलको इन्जिनको डिब्बा र नेता एउटै हो। रेलको इन्जिनको डिब्बा धरानतिर जान्छ भने पछाडिको डिब्बा धरानतिरै जानुपर्छ, काठमाडौँतिर लाग्छ भने काठमाडौँतिरै लाग्नुपर्छ। तर त्यो डिब्बा, त्यो गाडी चलाउने मान्छे, त्यो चालक, यो देशलाई बाटो देखाउनु पर्ने नेता जसलाई हामीले युगौँ भइसक्यो यो देशले चाहिँ नि होइन सतीको श्राप भोगेको भन्दै बसेको, त्यस्तो खालको देशलाई दशकौंदेखि हामीले चाहिँ नि के अरे होइन चुनेको नेताहरूले सही बाटोतर्फ नबोडेको कारणले गर्दाखेरि, जस्तै एउटा घरमा बाउ आफै मातेर हिँड्छ, आमा त्यसै गरी हिँड्छ भने छोराछोरीले राम्रो पढ्न, राम्रो तपाईँको चाहिँ नि सिक्ने कुराहरू, राम्रो जीवनको बारेमा होइन नैतिक शिक्षादेखि लिएर हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ? सक्छ? अल्छी लाग्नु भयो? सक्छ? हो, म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले पनि बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? 3.5 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नि होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, विदेश नगइकन एक झुम्रो लाउन सक्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि केटाकेटीलाई पढाउन सक्ने, स्वास्थ्य उपचार गर्न सक्ने नसक्ने अवस्था हुँदा हुँदै देशमै पनि हाम्रो आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था, आफ्नो खोलाको पानी लगेर तपाईँको चाहिँ नि एउटा धारा बनाउन नसक्ने अवस्था, यस्तो तरिकाले हाम्रो शिर झुकेको छ है। सगरमाथालाई हेरेर सगरमाथाको देश भनेर गीत मात्रै गाएर के गर्ने होइन? यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु, यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रोइराखेको होला होइन होला? सम्झाउँ, उहाँहरूलाई सम्झाउँ है, ती नेपालीहरूलाई सम्झाउँ। ऊ त मेरो दाजु पर्दैन, के पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो मलाई लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा। त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्नु चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ हो? यहाँसम्म कि तपाईँको चाहिँ नि हिजोआज त आफ्नो किडनी नै बेचेर पनि भयो गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टरभन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरहरू चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको छ होला अब धेरै, अब तपाईँको एकछिनमा थुप्रै मुद्दाहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ होइन, मिडिया मार्फत। यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र, एकचोटि ताली बजाउँ त सबैले यसरी, अल्छी नलागोस् भनेर के होइन। म पार्टी बनाउन पार्टी खोज्दै आएको होइन है, म सबैलाई भन्न चाहन्छु। म चाहिँ अन्यायमा परेको, युगौँ युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है। आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न कारणले उत्पीडन र दमनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ देखाउनु त। हो हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु।
सम्पदाले भरिएर पनि गरिब भएको तपाईँको छैन, पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मासतिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। त्यस्तो एउटा तपाईँको छैन न्यायपूर्ण देश, त्यस्तो एउटा सुशासन सहितको देश, त्यस्तो एउटा समृद्ध देश, त्यस्तो एउटा चाहिँ देश भन्न लायकको देश, स्वाभिमानमा अडिएको देश हामीले बनाउने कि नबनाउने? त्यो देश बनाऊ भनेर म निस्केको छु। मलाई पार्टी बनाउनु छैन। कतिले भन्छ होइन, यो के खालको पार्टी हो, घरि झन्डै छैन, घरि नेतै हो भए होइन भन्छ होइन। किन चाहियो हामीलाई त आफ्नो पार्टीको झन्डा है? यो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि हामी सानो भयौँ र? पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डा सानो, पार्टी ठुलो देश सानो, पार्टी नै सर्वे सर्वा जनता भाडमे जाए। यो खालको मनोविज्ञान राखेका कारणले, त्यो खालको राजनीतिक अभ्यास हामीलाई सिकाइएको कारणले गर्दाखेरि आज देश म त भेट्दिनँ यहाँ है। बाध्यताले काम गरिराख्नु भएको छ। यहाँ माथि तपाईँको नेपाल आर्मीको त्यो ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ, गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको छैन धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म है। म तपाईँहरूलाई दुई चारवटा कुरा मेरो मनको कुरा भन्नुभन्दा पनि है, यो देश खोज्दै हिँडेको मान्छे हो, देशको कुरा सुन्न आएको मान्छे पनि हो। देशले एकचोटि जय माटो भनिदिनुहोस् त, मासतिर बस्नेहरूले पनि एकचोटि भनिदिनुहोस् जय माटो। यो देशका लागि श्रम गर्ने हातहरू हेर्न चाहन्छु म। दुईवटा हातहरू देखाइदिनुहोस् तपाईँसँग छ भने। तपाईँ अल्छी हुनुहुन्छ भने, तपाईँ दलालीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ चाकरीमा विश्वास गर्नुहुन्छ भने म कर लाउँदिनँ, तर तपाईँ पसिना बगाएर खान्छु, यो देशलाई स्वाधीन बनाउँछु। श्रममा आधारित भएर यो देश समृद्ध बन्नेछ, किनभने श्रमले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने तथ्य हामीले नकार्न सक्दैनौँ। यदि तपाईँलाई त्यो मन्जुर छ भने तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, दुईटा हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्। हो, त्यो दुईटा हात, त्यो दुईटा हात अब तपाईँको पेटको लागि मात्रै होइन, तपाईँको देशको लागि पनि चलोस्। चरा मुसा किरा फट्याङ्ग्रा कमिलाले पनि पेट पालेको छ, तर हामी तपाईँको छैन चेतनशील प्राणी, हामी मान्छे, हामी गौरवशाली इतिहास बोकेको नेपाली, हाम्रो देश पाल्ने जिम्मा पनि हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खालका विकासका संरचनाहरूमा तपाईँहरूले अरूको आशा हेरिराख्नुपर्छ, सरकारको आशा हेरिराख्नुपर्छ भन्ने चेतना, त्यो चेतना होइन, त्यो कुचेतना हो। म सलाम गर्न चाहन्छु सोलुखुम्बुका ती श्रमदाताहरूले जसले तपाईँहरूले एउटा ढुङ्गाको बाटो बनाइराख्नु भएको छ। म सामाजिक सञ्जालमा थुप्रै कुराहरू हेरिरहने मान्छे र प्रतिक्रियाहरू दिइराख्ने, आफ्नो अभिव्यक्ति र मन्तव्यहरू दिइराख्ने मान्छे हुँ। ती मान्छेहरूका लागि, ती श्रमदाताहरूका लागि जसले चाहिँ त्यो ढुङ्गाको कति मिटरको माटो बनाइराख्नु भएको छ, हामी सबै मिलेर एकचोटि ताली बजाइदिउँ त, ताली बजाइदिउँ त। हो, त्यो चेतनाले मात्रै, त्यो चेतनालाई मात्रै देश बन्ने हो। जान्ने गोरु गधा भन्ने यी सारा नामहरू मलाई दिए। ती सम्पूर्ण अपमानजन्य नामहरूलाई स्वीकारेर मेरो निरन्तर अभ्यासले गर्दाखेरि श्रमदान अभियान चलेको चलेकै वर्षौँ वर्ष श्रमदान अभियान चलेर आज हामीले देशभर श्रमदाताहरूले श्रमदान गरिरहेको देख्दाखेरि म गलत थिइनँ कहिले पनि, म असफल थिइनँ कहिले पनि भन्ने लाग्छ। त्यो सम्झिँदाखेरि भावुक पनि बन्छु म है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मैले चाहिँ तपाईँको सामने भन्थेँ, यो देशको भारी बोक्ने गधा नै हो म। गोरु भन्थे मलाई, हो यो देशको बाँझो चिर्ने गोरु नै हो। तर अब त्यो गधा, यो देशको भारी, यो देशको बोझ उठाउने त्यो गधा एक्लो छैन। गफ गर्नेहरूले बिगारेको देशलाई, बाठा टाठाले बिगारेको देशलाई तपाईँ हामी जस्ता सोझा साझा र लाटा, म त आफूलाई लाटा सम्झन्छु। किन लाटा सम्झन्छु भने मैले अरूलाई ढाँट्न सकिनँ। यो समाजमा के रहेछ भने अरूलाई ढाँट्ने चाहिँ बाठा अरे, चलाख अरे है। कसैले कसैलाई यसो ढाँटेर चाहिँ मुर्गा बनाएर अलिकति पेट पाल्न सक्यो, 1-2 लाख पैसा कमाउनु चाहिँ चलाख अरे। तर दिनभरि आफ्नो पसिना बगाएर बेलुका दुई छाक खाने एउटा चाहिँ सोझा मान्छे, त्यो खालको तपाईँको परिश्रमी नेपालीलाई चाहिँ लाटा अरे। हो, म लाटा नै हो है। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो। अब को को लाटा बन्ने हात उठाइदिनुहोस्। हो, त्यो लाटाको कमी छैन। यतातिरको मान्छे चाहिँ लाटा नबन्ने म जस्तो, हात उठाइदिनुहोस्, नलजाउनुहोस् है। मलाई थाहा छ गाउँको मान्छे लजाउँछ, म पनि गाउँमै जन्मे हुर्केको खोटाङको केटो हो। तर अब लजाएर हुँदैन। हामी तपाईँ लजाइराख्दाखेरि चोर चण्डालहरूले देश बेचिसक्यो। हामीले हाम्रो परिचय दिनु आउँदैन। परिचय दियो भने कि त हामी नाम भन्दैनौँ कि त ठेगाना भन्दैनौँ, बिर्सिहाल्छौँ होइन। त्यस्ता सोझा नेपालीहरूको देश यो देश हो कि होइन? त्यस्ता सच्चा नेपालीहरूको देश हो यो, जो आफ्नो नाम भन्न पनि लजाउँछ, हात उठाउनु भन्दा पनि लजाउँछ। त्यस्तो सोझो मान्छेहरूको, त्यस्तो लाटा मान्छेहरूको देश हो यो। अब म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब टाठा बाठा र चण्डाल जसले यो देशलाई चाहिँ तपाईँको दलाली गरी गरी, विदेशी दलाली गरी गरी हाम्रो देशलाई विदेशीको हातमा सुम्पने कुचेष्टा गर्दैछन्, त्यस्ता चण्डालहरूलाई अब हामीले धुलिसात बनाउने कि नबनाउने? त्यस्ताहरूलाई अब हामी धुलो बनाउँछौँ। त्यस्ताहरूलाई हामीले धुलो बनाउने भनेको चुनावबाट धुलो बनाउने हो। उनीहरू जस्तो हामीले चाहिँ हतियार चलाएर अरूलाई कुटेर क्रान्ति गर्दैनौँ। श्रम संस्कृतिले जहिले पनि भनिरहेको छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो है। हामी मिलेर श्रम गरौँ, हामी रगत बगाउन चाहँदैनौँ। रगत बगाएर यो देश बन्नेवाला छैन। रगत बगाएर बन्ने हो भने उहिले बनिसक्थ्यो। प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे होइन, योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटाहरू है। हजारौँ हजार शहीद भएको देश हो यो। कति शहीद भइराख्ने? 1 करोड शहीद हुनुपर्ने, 2 करोड शहीद हुनुपर्ने। अब शहीद बन्ने होइन, अब श्रमदाता बन्ने हो। बुझ्नुभयो नि? तपाईँहरूको अगाडि दुईटा बाटो छ। एउटा बाटो कि त तपाईँ शहीद बन्नुतिर लाग्नु पर्यो, कि त तपाईँ अर्को श्रमदाता बन्नेतर्फ लाग्नु पर्यो। एउटा रगतै रगतको बाटो छ, अर्को पसिनै पसिनाको बाटो छ। कुन बाटो रोज्ने हो हामीले? पसिनाको बाटो। हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। हाम्रो देशमा केही हुँदैन भन्ने भाष्य खडा गरिदिएर, नेपाली त यस्तै हो, नेपाली समय यस्तै हो, नेपालमा केही हुँदैन भनेर भाष्य खडा गरिदिएर तपाईँ हामी बीचको, तपाईँ हामी भित्रको क्षमता, त्यो हुनरलाई उनीहरूले शोषण गरिरहेको छ है। तेरो बारीमा त केही पनि फल्दैन, नेपालमा त केही पनि हुँदैन भनिदिएको छ। जुन देशमा बालुवा मात्रै छ त्यहाँ यत्रो यत्रो टमाटर फलाएर त्यहाँ हाम्रो मान्छे चाहिँ कृषि सिक्न इजरायलमा जाँदाखेरि अस्ति भर्खरै तपाईँको के के जति त्यो आतङ्ककारीहरू भन्छ के भन्छ, उनीहरूको अपहरणमा परेर मर्नु पर्यो कि परेन है? जुन देशमा एउटा मकैको गेडा उफ्री गयो भने त्यहाँदेखि अङ्कुरित भएर बोट भएर यत्रो घोगा फल्छ, त्यस्तो देशमा चाहिँ केही हुँदैन भनिदियो है। त त केही गर्नु सक्दैनस् भनिदियो। जस्तै तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई त त केही गर्नु सक्दैनस्, त केही जान्दैन जान्दैनस्, त भुत्तु भन्यो भने ऊ भुत्तु नै हुन्छ है। हामीलाई त्यस्तै बनाएको छ, हाम्रो देशमा केही हुँदैन भनिदिएको छ है।
अनि काउली पनि विदेशबाट लिएर खानुपर्ने, चामल पनि विदेशबाट ल्याएर खानुपर्ने, दाल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, लाउनु पर्ने, मोबाइल पनि विदेशबाट किन्नुपर्ने, क्यामेरा पनि विदेशबाट किन्नुपर्ने, गाडी पनि विदेशबाट किन्नुपर्ने, लाउने पेट्रोल पनि विदेशबाट किन्नुपर्ने। अनि हाम्रो स्वदेशी चाहिँ के छ हाम्रो स्वदेशी? नाङ्गो शरीर। हाम्रो स्वदेशी के छ भनेको है? अहिले यो विदेशी कुरा सबै कुरा यो फुकाल्नु पर्यो भने नाङ्गै कुद्नुपर्छ है, सबै अब छोड्नु पर्यो। हाम्रो त उत्पादन केही छैन, केही छ है? उत्पादन गरौँ न भनेर धरान जस्तो एउटा सानो पालिकाको प्रमुख हो म, त्यत्रो ठुलो केही होइन मैले, तर मैले सुरुवात गर्न चाहेँ नि त। उद्योग खोल्दा मुद्दै मुद्दा, किन उद्योग खोलेको, के गरे, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु है। मुद्दै मुद्दा, फुल रोप्दा मुद्दा, श्रमदान गर्दा मुद्दा, पानी खुवाउँदा मुद्दा, बाटो बनाउँदा मुद्दा। यो देश चाहिँ कस्तो बनाउन खोजेको रहेछ त यिनीहरूले भन्दाखेरि होइन, यो देशमा केही नहोस्, सबै मान्छे गरिब हुन्। किन गरिब हुन् त भन्दाखेरि गरिब भयो भने चाहिँ उसलाई हामीले कजाइराख्न सक्छौँ, भोटर बनाइराख्न सक्छौँ, कार्यकर्ता बनाएर हिँडाउन चाहन्छौँ। तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, बुझ्नुभयो नि? तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँ यो देशको श्रमदाता हो, मेरो पनि होइन है, देशको श्रमदाता हो। हाम्रो पार्टीमा मात्रै कार्यकर्ता छैन, कोही पनि कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। म पनि श्रमदातै हो। मैले लाउने टी सर्ट र तपाईँले लाउने टी सर्टमा केही फरक छ? छैन। ढुङ्गै बोक्ने हो, कामै गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नुपर्ने, अनि यो देशका खनिज र नदीनाला विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र स्रोतहरू चाहिँ सबै यो सन्धि त्यो सन्धि, फल्नालाई बुझाइयो फल्नालाई बुझाइयो भन्दै सबै बुझाउनु भयो। छक्क पर्छु। भोलि सगरमाथा कति टाढो छ यहाँदेखि, म त अब जाने कुरो त भयो नि, त्यहाँ जानुलाई आएको त होइन, कति टाढो छ यहाँदेखि। त्यो सगरमाथा पनि कुन दिन आफै बुझ्नु होइन। अनि यस्तो गरी गरी तपाईँको छ भने हामीलाई गरिब बनाएर स्वर्ग जस्तो देशमा होइन भात खानु पनि नपाउने, एक प्लेट चाउमिन दिन्छु तँलाई, जागाएर त्यहाँ दुईजना झगडा गर भने पनि केटाहरू गइहाल्छ है। भरे बेलुका अलिकति तैँले शीतलसँग बियर पनि पाउँछस् केटा, अनि 5-10 हजार पैसा पनि लगाइदिन्छु, जा त्यसलाई कुट। पुलिसले पक्र्यो भने म पक्रिनु दिन्न, हाम्रो मन्त्रीमाथि छ भनेपछि सक्यो। अलि हाँसो हुन्न बेजतीहरू है। युवा शक्ति भनेको त सबभन्दा ठुलो शक्ति हो। अहिले हामीले यहाँ बाटो बनाउने हो भने एउटा युवाले, मभन्दा भर्खरको भाइले मभन्दा ठुलो ढुङ्गा उचाल्छ है, तर त्यो भाइलाई चाहिँ मैले ढुङ्गा उचालेर भत्किँदै गरेको बाटो भत्किराखेको देशको पर्खाल लगाउनुतिर होइन, ढुङ्गा उचालेर हान साथीलाई, ऊ नेता अरे अनि होइन। युवा त्यता जानु हुँदैन, म सबैलाई भन्न चाहन्छु, यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, मलाई थाहा छ। म मिडिया मार्फत भन्न चाहन्छु जेनजीलाई है। जेनजी भन्ने बित्तिकै अहिले चाहिँ तपाईँको छैन होइन, यो विभिन्न भइराखेको छ त्यहाँ, तर असली जेनजी त्यो जेनजी हो जसले कुरा बुझ्छ। कुरा नबुझ्ने जेनजी जेनजी होइन त्यो है। यहाँ कसैले तपाईँलाई ढुङ्गा हान्नु त्यो घरमा चाहिँ तोडफोड गर भन्दाखेरि तपाईँ खुर्र गर गर्नु भने तपाईँ जेनजी होइन है। र तपाईँलाई त्यसो भन्ने मान्छे फेरि नेतै होइन, त्यो गुन्डा हो, ऊ एक्लैले सक्दैन नि तपाईँलाई हराएको क्या। कुरा बुझ्नुभयो नि? नेताले कहिले पनि तपाईँको हातमा हतियार दिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जेनजीहरू। नेताले तपाईँको हातमा औजार दिन्छ, औजार, अनि त्यो औजार चलाएर तपाईँलाई लसुन रोपेर फलाएर खान सिकाउँछ, धान फलाएर खान सिकाउँछ। उसले तपाईँलाई चाहिँ नि सिप सिकाउँछ, उसले तपाईँलाई कला सिकाउँछ, उसले तपाईँको जीवनमा करियर कसरी डेभलप गर्ने भन्ने कुरा सिकाउँछ। र त्यो कुरा, त्यो संस्कार र संस्कृति तपाईँले श्रम संस्कृतिमा देख्न सक्नुहुन्छ। हर्क साम्पाङ त्यही व्यक्ति हो होइन। मैले पनि चाहेँ भने थुप्रो थुप्रो झगडा गराउन सक्थेँ है, सक्दिनँ होला त, लाखौँ लाख हजारौँ हजार तपाईँको युवा समर्थक भएको मान्छे। त्यो जेनजीको आन्दोलन भएर म जाँदाखेरि त्यसो भन्दै हुनुहुन्थ्यो, सरकारको प्रमुख तपाईँलाई हामी सडकबाट बनाउँछौँ, जे पर्छ पर्छ हामी जान्छौँ भन्दा मैले भनी मानिनँ। प्लिज, मेरो कारणले गर्दा तपाईँहरूको एक थोपा पनि रगत बग्नु हुँदैन। म रगतमा टेकेर सत्ताको कुर्सीमा पुग्न आएको मान्छे होइन। म त तपाईँको पसिना होइन माटोमा भिजाएर त्योबाट चाहिँ नि होइन बिरुवा अङ्कुरित गरेर फल फलाउनको लागि आएको मान्छे हुँ भनेर मैले सम्झाएँ। त्यो खालको मान्छेलाई हेर्नुपर्छ सबैजनालाई, म त्यो भन्न चाहन्छु। तर यहाँ अधिकांश नेताहरू, अधिकांश पार्टीका मान्छेहरू के छन्? भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पैसा चाहिँ बाँड्न पनि सजिलो हुन्छ क्या, हो कि भन्नु न? माथि विदेशी प्रभुले यस्तो गरेर ढोक्रोमा थापिदियो, ढोक्रोमा अलिकति आएको, अब उसले अब धेरै त उसैले राख्छ होइन, आधी राख्छ आधी दिन्छ, आधी आधी हुँदै हुँदै आउँछ अनि युवाको यसो आउँछ, अनि युवा पनि भारत युवा शक्तिलाई गुन्डा बनायो, राजनीतिक गुन्डा बनायो यहाँको छ नि तपाईँको छ नि पुराना साथीहरूले, त्यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई आज यो सोलु सल्लेरीबाट भन्न चाहन्छु, अब त्यसतर्फ होइन यसतर्फ आँखा चिम्लेर सोच्नुहोस्। हामीले भनेको कुरा जबरजस्ती छैन है, तर सुन्नुहोस्, बुझ्नुहोस् र बुझेअनुसार गर्नुहोस्। पुराना दलहरूका कुरा गर्दाखेरि अहिले भर्खरै यहाँनिर नैना बहादुर सायद राई नै होला दाजु, कहाँ हुनुहुन्छ? दाई हुनुहुन्छ है, साथ हलाइदिनु त प्लिज। तामाङ, तामाङ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? एनिवेज उहाँ कतै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो म 35 वर्षदेखि एउटा पार्टीमा थिएँ, अब चाहिँ म छोडेर श्रम संस्कृतिमा आएँ भन्दै हुनुहुन्थ्यो है अग्रज दाजु। 35-35 वर्षसम्म एउटा पार्टीमा आस्था राख्नुभयो, देश बनोस् भनेरै राख्नु भएको होला होइन, तर देश बन्यो। देश बन्नु त परको कुरा, सिंहदरबार जलेर गयो। अलि हाँसौँ न, हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, खिसी गरिदिनुपर्छ नि त होइन, फटार है। सिंहदरबार त जलाउनु सकेन, भोलि तपाईँको घर जलाउँछ त्यसले? जलाउँछ? यस्तो छ। सर्वोच्च अदालत हेरेको त जलिराखेको रहेछ फटार है। अब त्यो सिंहदरबारमा सोलुको मान्छेको एउटा किसानको पहुँच भए पो है, न्यायालय पनि त्यस्तै तपाईँको न्याय कहिले मिले पो। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको सिस्टम दलका तपाईँको छैन पुराना दलहरूले बनाए, त्यसले गर्दा त्यस्तो। न्यायाधीशसम्म पनि पार्टीको सिफारिस गइसकेपछि उसले त आफ्नो पार्टीको मात्रै हेर्ने भयो। अनि न्यायाधीश जस्तो मान्छे नै पार्टीको सिफारिसबाट पार्टीको कार्यकर्ता भइसकेको देशमा न्याय छ? त्यो न्याय नभएको देश खोज्न आएको छु म यहाँ है। त्यो देश मैले तपाईँको मनभित्र भेट्नुपर्छ, तपाईँको वचनमा भेट्नुपर्छ है। न्याय नभएको देश है, न्याय नभएको देश, सेवा सुविधा नभएको देश, अवसर नभएको देश, के देश हो यो? के देश हो? म त छक्क पर्छु। यो यस्तो देश कसरी बन्यो भन्दाखेरि पुराना दलहरूले गल्ती गरे, गरे कि गरेन? तपाईँहरूलाई के लाग्छ, गरे कि गरेन? अब नयाँ दलहरूको कुरा गरौँ, पुराना दलको म धेरै कुरा गर्न चाहन्न होइन, जसले क्विन्टलका क्विन्टल सुन हेराफेरी गर्नेदेखि लिएर होइन, बिचरा यसरी परम प्रहरी साथीहरूको पनि माया लाग्छ होइन, दुःख गरिराखेको छ कि छैन प्रहरीले है? प्रहरीको पढुवासम्ममा पनि तपाईँको छैन अनेक परिवार राजनीतिक चलखेल, यो दुनियाँभरका छैन तपाईँको झमेला गरेर होइन, सबै थुप्रो छ, अब भनेर साध्य छैन होइन। गिरी बन्धु अरे, ललिता निवास अरे, यो सबै अरे, महाकाली अरे, करी के अरे, एमसी के भन्ने भनेर साध्य छ? छ। अब नयाँ दलहरू आएका छन् अहिले। अब नयाँको बारेमा अलिकति मैले कुरा गर्नुपर्छ। नयाँ दलहरू पनि कस्ता छन् भन्दाखेरि उहाँहरूको भिजनमा चाहिँ केही पनि मैले देखिनँ, प्रतिशोध मात्रै क्या। म निस्किएपछि चाहिँ पुरानोलाई ठेगान लाउँछु, नयाँहरू मिलौँ है। अब फेरि पुरानोले के भनिरहेको छ, हामी सबै मिलेर नयाँलाई ठेगान लाउने। अहिले ठेगान मात्रै लाउँदै बसिराख्ने नेपाली, उत्तरतर्फको चिन हेरौँ त कहाँ पुगिसक्यो होइन। हामी चाहिँ एकले अर्कालाई ठेगान लाउँदै बस्ने, तँलाई पख, तँलाई म देखाइदिन्छु, तँलाई अलिकति चाहिँ हेर्न यहाँ मैले टेक्नु मात्रै पाउन तँलाई नपछाडि त यस्तो खालको होइन तपाईँको छैन खराब सोच विचारले देशले मुक्ति पाउँछ, न्याय पाउँछ? पाउँछ? यताकोहरूले भनिदिनु त पाउँछ, यसो गरेर पाउँछ, यसो त्यो माथि उभिनेहरूले यसो हात हल्लाइदिनु त पाउँछ? पाउँदैन है। उहाँहरूको भिजन भनेको केही पनि छैन। हामी प्रतिशोध होइन प्रगतिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बदला होइन बदलावको कुरा गर्नुपर्छ। त्यो संस्कृति हो श्रम संस्कृति। उहाँहरूको भिजन भनेको केही छैन, कुर्सीमा पुग्ने, फल्नाले मलाई दुःख दिएको थियो त्यसलाई जेल पठाउने, अनि त्यो निस्केर आएर फेरि के भन्छ त्यसले पक्तलाई म जेल पठाउँछु। जेल पठाउने मात्रै कुरा है, जेल पठाउने मात्रै कुरा। त्यसो भएको कारणले गर्दाखेरि नयाँहरूमा मैले प्रतिशोधको भावना मात्रै देखिरहेको छु। अहिले थुप्रै थुप्रै गठबन्धनको कुराहरू आइरहेको छ। कतिले पनि भन्छ हर्क साम्पाङ तपाईँ चाहिँ किन नमिलेको भन्नुहुन्छ। कसरी मिल्ने म जस्तो सफा मान्छे? कसैको हातमा जेन्जीको रगत लागिराखेको छ, कसैको हातमा सहकारीको पैसाको कुरा होइन, ठगीको कुरा, कसैको हातमा एमसिसीको कुरा, अनि त्यस्तोसँग मैले पनि हात मिलाउनु? तपाईँहरूले के भन्नुहुन्छ? मिलाइदिउँ म? मिलाउनु मैले यो सफा हात मिलाउनु मैले त्यहाँ मिला भन्दा पनि के मिलाउँथ्यो मैले? मिलाउनै मिलाउँदिनँ त्यो त होइन। संसारमै सबभन्दा अकडो मान्छे कोही जन्मेको छ भने त्यो हर्क साम्पाङै हो। मैले जे ठाने होइन, जे देखेँ, म नराम्रो मान्छे होइन है। आत्माभित्रबाट म बोलिरहेको हुन्छु। यो मेरो भाषण शासन के के भन्नु त्यो भाषण होइन यो, होइन। What I am, म को हुँ भन्ने कुराको अभिव्यक्ति हो यो है। राजनीतिक रोटी सेक्नका लागि अनेक परीको छैन दलालसँग हात मिलाउने मान्छे होइन है। मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ कि दिँदैन? यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताका लागि, यो देशको स्वाधीनताका लागि, यो देश हाम्रो हो भन्नका लागि। अब यो ठुल्ठुलो कुरा सुनाउँदाखेरि कतिले बुझ्नु भएन होला, यसलाई म साधारण रूपमा लिन्छु। सार्वभौम सत्ता, स्वाधीनता के भन्यो भन्यो होइन, जो पनि आउँछ कराउँछ। कतिले त्यहाँ बुझ्नुहुन्न होला नि त, कतिले त बुझ्नुभयो, आधीले त बुझेन होला। के हो त स्वाधीनता भनेको चाहिँ भन्दाखेरि तपाईँको परिवारमा भरे बेलुका के को तरकारी खाने भन्ने निर्णय मैले गर्नु मिल्छ कि तपाईँले गर्ने हो? कसले गर्ने हो? तपाईँले गर्ने हो नि त, होइन? तपाईँ कुन चाहिँ लुगा भोलि लगाएर अफिस जाने अथवा बजार जाने भन्ने कुरा मैले खरखटन गरेँ भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। यो देशमा चाहिँ को प्रधानमन्त्री बन्ने, कुन पार्टीले बहुमत ल्याउने, दक्षिणतिरको हँसाउनु पर्ने कि उत्तरतिरको हँसाउनु पर्ने, थुक्नु नमिलेर मात्रै नथुकेको है। नेपाली जनता चाहिँ हाँसेको छ कि छैन भन्ने चिन्ता छ। नेपाली जनता हाँस्नु पर्यो, त्यो सरोकारको विषय रहन्छ श्रम संस्कृतिको। दक्षिणतिरको हाँस्दैछ कि उत्तरतिरको हाँस्दैछ भन्ने कुरा, समुद्र पारतिरको हाँस्दैछ कि भन्ने कुरा ठुलो कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कोहीसँग गठबन्धन गर्दैनौँ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ, शुद्ध मनले अगाडि बढ्छ, बुद्ध मनले अगाडि बढ्छ, तपाईँहरू सँगै बढ्छ, 3 करोड नेपालीको साथ लिएर अगाडि बढ्छ। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्। हर्क साम्पाङले के गल्ती गर्यो त एउटा सानो भन्दैन नि त, तिलको दाना जस्तो भन्यो भने स्टेटस धेरै लेख्छ अरे। अलि हाँसो हुन्न, हाँसो अलि हाँसो हाँसो हाँस्नु पनि पर्छ क्या, नेपालीमा हाँसेको धेरै भयो, कति निधार खुम्चाएर बसिराख्नु होइन। 30 वर्षको उमेरमा 50 वर्ष जस्तो देखिसकियो धेरै टेन्सनले, हाँस्नुपर्छ अब है। गल्ती के गर्यो, धेरै स्टेटस लेख्यो। स्टेटसमा के लेख्यो भन्दा श्रम गर्नु आउनुहोस् है, सबै मिलेर पानी ल्याउँ, फुल रोपौँ, होइन, यो कुरा लेखेको छ। तल आउँछ है, ए फल्ना यस्तो फल्ना त्यस्तो भन्दै। त्यो मलाई गाली गर्ने मान्छेहरू चाहिँ के रहेछ भने विदेशी एजेन्टले खटाएको मान्छे रहेछ। अनि उसले चाहिँ प्रत्येक कमेन्टको पैसा लिँदो रहेछ। बिहानै मैले हर्क साम्पाङको स्टेटसमा 1 मिनट नपुगिकन लेखेँ नि सर भनेर, यस्तो मालिक हजुर भनेर दिएपछि ए लेखिस् ल पक भनेर एकाउन्टमा क्या टुङ पैसा आइरहेको। यस्तो भतवारो होइन, यस्तो फटा चोर फटाहरूलाई नेपाली जनताले बोकेर हिँड्छ अब भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भत्काएर खाइराखेको छ, होइन? आफ्नो आमाको इज्जत बेचेर, होइन, आफ्नो आमालाई घात गरेर आफ्नो पेट पाल्ने त्यो त तपाईँको चाहिँ पापी मनका मान्छेहरू हुन् ती, है। म खुलेर भन्न चाहन्छु, हर्क साम्पाङले एउटा तिलको दाना जत्रो गल्ती गरेको देखाओस् न त, है। जहाँ गयो उत्पादनको कुरा, जहाँ गयो तपाईँको चाहिँ एकताको कुरा, जहाँ गयो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा बाहेक अरू केही गरेको छ? गलतलाई गलत भन्छ, तर हर्क साम्पाङले सहीलाई सही भन्छ। त्यो कुरा हो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न, रात पर्न आँट्यो, भरे गएर फेरि भात पकाएर खानुपर्छ, कुराले पेट भर्दैन। भर्छ? भर्छ भने 9 बजी, रातिको 9 बजीसम्म बोल्छु। भर्दैन है, भर्दैन, कुराले हुँदैन। एमसिसी भन्ने राष्ट्रघाती सम्झौता, होइन, सम्पदालाई बेच्ने, कानुनभन्दा ठुलो भन्ने सबैलाई थाहा छँदैछ। यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने दलहरू, त्यो दलहरूलाई यसपालि सोलुखुम्बुवासीले भोट हाल्छ कि हाल्दैन? हाल्छ। हाल्नुभयो भने तपाईँहरू पनि राष्ट्रघाती हो, है। चोर हो, चोरलाई नै भोट हाल्यो भने तपाईँ चोर हो कि होइन? सकिगयो नि कुरा, सकिगयो भने धेरै लामो किन बोल्ने, होइन? चोरिरहेछ त्यसले, त्यो चोर हो। अनि त्यो चोरेको तपाईँको छैन फेरि, होइन, अलिकति यसो मासु भात खुवायो भने त्यो खानेहरू थापेर खानु, चोर चोरेर लिएको कुरा खाने हो हामीले। सोलुखुम्बुवासीले, नेपालीले, सोलुखुम्बु मात्रै होइन, यो मञ्चबाट म नेपालीलाई भन्दैछु, चोरेर लिएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर लिएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। त्यसो भएको कारणले अब उपरान्त यो देशमा मासु भात र रक्सी बियरको, होइन, प्रलोभन र पैसाको राजनीति चल्दैन, है। त्यसमै भुलिराखेको कारणले गर्दाखेरि दशकौँदेखि हाम्रो देश हराइराखेको छ, जुन देश खोज्दै म आएको भनेर मैले अघि भनिसकेँ। त्यो देश हामीले भेटाउने कि नभेटाउने? रुँदै रुँदै परदेशमा बस्ने परदेशीको देश यहाँनिर हामीले खोज्ने कि नखोज्ने? यहाँ देश नभेटेर गयो नि त हाम्रो छोरा, यहाँ देश नभेटेर गयो त हाम्रो छोरी, यहाँ देश नभेटेर भोलि हाम्रो नाति देशै छोडेर जाँदैछ, है। त्यसो भएको कारणले गर्दाखेरि देश भेट्नका लागि म यहाँ आएको र यहाँहरूलाई बोलाउन आएको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मिसावटको जमाना छ, श्रम संस्कृति मिसावटमा विश्वास गर्दैन। मिसावटको जमाना छ कि छैन भन्नु त? 1 लिटर दुधमा 1 लिटर पानी लगाएर 2 लिटर बनाएर बेच्यो भने मात्रै त्यो दुध मिठो लाग्ने, शुद्ध दुध खाँदा त छेरौती लाग्ने समाज हो कि होइन? हो कि होइन भन्नु त? श्रम संस्कृति शुद्ध रहन्छ, कोहीसँग मिसिँदैन, है। मिसिएर हामी पनि धमिलो बन्ने, भोलि भ्रष्ट बन्ने, विदेशीको तपाईँको एजेन्टको ट्याग लगाई माग्ने भन्ने खालको किसिममा हामी जाँदैनौँ। श्रम संस्कृति एक्लै चुनाव लड्छ। तर कतिले चाहिँ फेरि के भन्दो रहेछ भने हर्क साम्पाङलाई भोट दिन्छु भन्दो रहेछ। हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो त भनेर बाँड्दो रहेछ फेरि हो। हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भन्दो रहेछ। होइन, हर्क साम्पाङको चुनाव चिन्ह तपाईँको दुई हातमा रहेको, त्यो दुई हात तपाईँको, मेरो होइन, त्यो तपाईँको दुई हातमा रहेको यो देशको पवित्र माटो, जुन माटोमा तपाईँको पुर्खाको, होइन, पार्थिव शरीर अझै छ, तपाईँको पुर्खाको रगत पसिना बगेको, है, तपाईँको पसिना बगिरहेको, तपाईँको पनि रगत बगेको होला कुनै दिन। त्यो माटो चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, चुनाव चिन्ह माटो हर्क साम्पाङको चुनाव चिन्ह हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब सबैजना मान्छेसँग फोन हुँदैन, फोन पनि चलाउन आउँदैन कति, होइन? उता युकेबाट पठाइदिएको, हङकङबाट पठाइदिएको, खोल्दै खोल्दै भन्नेहरू पनि हामी छौँ। उहाँहरूलाई फास्लाङ फुस्लुङ गर्ला, खबरदार। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब हामीले सोलुखुम्बु छोडेर गइसकेपछि त्यही समयदेखि एक्टिभेट हुनुहोस्। तपाईँहरूले चुनाव चिन्हलाई देखाउने, प्रत्येक चुनाव घरमा गएर तपाईँहरूले चुनाव चिन्ह देखाउनुपर्छ। हाम्रो आमा बाउलाई हर्क साम्पाङलाई भोट त हाल्नु मन परेको हो, तर चुनाव चिन्है थाहा छैन, अनि पुरानैमा हाल्यो आयो। फेरि पुरानैमा चुनाव चिन्ह पुरानोमा पनि हाल्ने, हर्क साम्पाङ पनि हाल्ने पनि नगर्नु होला। त्यसो पनि गरेर धरानमा 3500वटा भोट धरान जस्तो उपमहानगरपालिकामा बदर भएको थियो। मलाई पनि दिएको छ, फेरि माथि पनि दिएको छ। अब के गर्ने, त्यो दुईतिर त भएन है।
है। सोलुखुम्बुमा त्यो हुँदैन भन्न सक्दिनँ कि यहाँ चाहिँ अलिक धेरै राम्रो मतदाता शिक्षा छ कि, त्यो चाहिँ मलाई थाहा भएन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष गरी जेनजीहरू, युवाहरू, होइन, हामी तपाईँहरूको लागि सङ्घर्ष गरिरहेका छौँ। यहाँ सोलुखुम्बु म मेरो लागि आएको होइन है, युवा पुस्ताको भविष्यका लागि, यो देशको भविष्यका लागि, यो देशको अस्तित्वका लागि, यो देशको निरन्तरताको लागि आएको छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चिज बुझ्न जरुरी छ। म धेरै कुरा अब राख्दिनँ, धेरै लामो समय भइसकेको छ, हामी आउँदै पनि अलि ढिलो आयौँ, माफी चाहन्छु है। हामी सबै मिलेर यो देश बनेको देख्न पाऊँ, बनाएको हेर्न पाऊँ, यो देश बचाएको हेर्न पाऊँ, हामी सबै मिलेर यो देशलाई बचाउने तर्फ लागौँ। देशमा थुप्रै मान्छेहरू छन्, सोसल मिडियामा पपुलर छन्, होइन? त्यसले गर्दाखेरि ती पपुलर मान्छेहरूको पछाडि लागेर देशमा ठुल्ठुलो दुर्घटना भएको छ है। पुरानाहरूले जानेनन्, तर नयाँहरूले चाहिँ आएर सिंहदरबारै जलाइहाल्नुपर्छ भन्ने त थिएन होला नि त, थियो? घर जलाएर खरानीको व्यापार गर्नु कुनै तपाईँको दूरदर्शी निर्णय हो त्यो? त्यसो भएको कारणले गर्दाखेरि खबरदार म भन्दैछु, अझै पनि तपाईँहरूलाई मिसलिड गर्न मान्छे आउँछ है। पुरानोले चलाउन जानेन, ठिक छ, एउटा गाडी तपाईँले किन्नुभयो, ओखलढुङ्गा जानुपर्ने, पुरानो चालकले चलाउन जानेन, अनि नयाँले चाहिँ आएर भिरबाट फालिदिनु पर्ने त तलतिर, त्यो त घाटा भयो कि भएन? त्यसले गर्दाखेरि त्यो खालका विचार राख्ने मान्छेहरू पनि आइराखेका छन् चुनाव लड्नका लागि। म अन्त्यमा होइन तीनटा प्रश्न सोध्न चाहन्छु तीनजना मान्छेलाई। अब हिजोसम्म दुईजनालाई सोध्दै थिएँ, कुलमानजीलाई एउटा प्रश्न, सार्वजनिक कार्यक्रम मार्फत म यसको उत्तर चाहन्छु। कुलमानजीलाई एउटा प्रश्न छ, तपाईँ एमसीसी को बारेमा यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, यति मात्रै भन्नुहोस्। जिब्रो चपाएर फल्नाले यस्तोले नभन्नुहोस्। नो एमसीसी भनेर तपाईँ होइन टुरिस्टहरूमा रत्न पार्कमा कहाँ कहाँ छ कार्यक्रम त्यहाँ कराइराखेको सुन्न पाऊँ, सुन्न पाऊँ, होइन भने तपाईँ दलाल हो है। कुलमानजीलाई म भन्न चाहन्छु, कोही तामाङलाई मैले दोषेको होइन है, फेरि यहाँ मैले व्यक्ति विशेष हो म त है। अर्को साम्पाङ नराम्रो भने मेरो साम्पाङ खलकलाई नदोष्नु, म तामाङ समुदायलाई अत्यन्तै सल्युट गर्छु, तर यो देशको बारेमा राष्ट्रघात गर्ने देशद्रोहीहरू छ भने मेरो बाउलाई पनि मेरो आमालाई पनि हातकडी लगाएर म जेल खोजिदिन्छु। त्यो चेतना हो, किनभने देशभन्दा ठुलो मेरो लागि केही पनि छैन, कोही पनि छैन। तामाङ समुदायलाई सम्मान गर्दै कुलमान घिसिङज्यूलाई मात्रै मेरो प्रश्न है, एमसीसी बारे तपाईँको धारणा के हो? यस अर नोमा तपाईँले भन्नुपर्छ। रवि लामिछानेजीलाई प्रश्न छ मेरो, जेनजीको आन्दोलनमा तपाईँ जेलबाट निस्किनुभयो, थुप्रै अरू पनि निस्के, अनि फेरि निस्केर दुई दिन पछाडि फेरि आफै किन पस्नुभयो, त्यहाँभित्र किन छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले, थुप्रै हुनुहुन्छ उहाँको समर्थकहरू मलाई गाली गर्ने, फरक पर्दैन मलाई गालीले, के हुन्छ र है, के हुँदैन है। सत्य कुरा बोल्न सक्नुपर्छ। यो नेपालको झन्डा हो कि होइन? त्यसलाई विदेशको झन्डा भन्न मिल्छ? यो सोलुखुम्बुलाई यो चाहिँ खोटाङ हो भन्न मिल्छ मैले? साँचो साँचो बोल्ने होइन, साँचो साँचो बोल्ने ती मान्छेहरू जो जतिले मलाई गाली गर्नुहुन्छ उहाँहरू त अब पेड हो, मैले भने नि त होइन, विदेशी फन्डिङबाट चलेको पार्टी चाहिँ अब पेड हो। गाली गरे भए त टुङ टुङ अब पैसा आउँछ एकेन्डमा। प्रश्न छ रवि लामिछानेजी, तपाईँ जेनजीको आन्दोलनमा जेलबाट किन निस्किनुभयो अनि निस्किसकेपछि फेरि किन पस्नुभयो? यसको उत्तर नेपाली जनतालाई चाहिएको छ, हर्क साम्पाङलाई चाहिएको भए एक्लोलाई होइन। तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु होइन। जेनजी वेकअप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आए, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो हैन? एक्सिडेन्ट गराइदिने, त्यस पछाडि सम्हाल्न नजाने चरित्र देखिन्छ कि देखिँदैन? हो। अब अहिले चाहिँ निकै समय गयो, अब ऊ पनि भयो भनेर उहाँ पनि फेरि चुनावमा आउने भन्ने कुरा छ है। त्यसको उत्तर दिएर आउनु होला। तपाईँलाई हरेक नेपालीले हरेक कुनामा हरेक मोडमा यो प्रश्न सोध्नेछ है। आन्दोलनमा जाउँ है भनेर भन्ने अनि त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन उहाँ, किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? गर्दैन। अहिले उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। स्वेयर टु गड है, साल्पा सिलिचुङको कसम खाएर बोल्छु म। कुलमानजीले मलाई के भन्नुभयो, उहाँसँग 1 घन्टा वार्ता उहाँको घरमा गएर गर्दा, यो सरकारको मेन कार्ड भनेको बालेनजी हो, बालेनजीले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। अहिलेको सरकार कसको रहेछ? बालेनजीको सरकार होइन। अनि बालेनजीको अहिलेको जेनजीको आन्दोलनमा रहेको सरकारले फेरि रत्न पार्क तपाईँको छैन कता कता माइती घरबाट जेनजीलाई किन पक्रेको? यसको उत्तर पनि बालेनजीले मलाई दिनुपर्छ है। र यो मेरो एक्लोको प्रश्न होइन, यो 3 करोड नेपालीको प्रश्न हो। त्यो प्रश्न हरेक कर्नरमा हरेक कुनामा सोधिनेछ है। म यहाँ के देख्दैछु भने पुराना दलहरू गठबन्धन भएर त्यो तपाईँको छैन मान्छेहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, नयाँ ती साथीहरू मिलेर उनीहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति, जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नुहोला, चिन्ने कि नचिन्ने? हो, त्यो प्रतिबद्धता म चाहन्छु, चाहन्छु नै छैन। राजनीति भन्ने कुरा यहाँको एउटा बाटो बनाउने, ड्रेन बनाउने, पानीको नाला ल्याउने कुरामा मात्रै हुँदैन। राजनीति भन्ने कुराको सबभन्दा चुरो कुरा हुन्छ यो देश राख्ने कि नराख्ने। भोलिको दिनमा विकास देखाउँदै, बाटो देखाउँदै यो सोलुखुम्बुलाई तपाईँको चाहिँ अर्को देशले कब्जा गरेको देख्न नपरोस्, सोलुखुम्बुले नेपाललाई अर्को देशले कब्जा गरेको देख्न नपरोस्। किनभने इतिहास धेरै साक्षी छ, धेरै मुलुकहरू छन्, म नाम लिन चाहन्न। तपाईँ आफै शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, आफै बुझ्नुहोस्, इतिहास हेर्नुहोस्। विकास देखाएर चिपलाई पठाएर अर्को ठुलो देशमा सानसाना देशहरू गाभिएको इतिहास छ कि छैन? विकासभन्दा ठुलो हुन्छ यो देश। त्यो देशको कुरा गर्दैछौँ हामी, त्यो स्वाभिमानको कुरा गर्दैछौँ हामी, त्यो स्वाधीनताको कुरा गर्दैछौँ हामी, त्यो नेपाल र त्यो नेपालीको अस्तित्वको कुरा गर्दैछौँ हामी। तपाईँहरूलाई लाग्ला भोट माग्न मात्रै आयो भन्ने होइन। तपाईँ हामी मिलेर त्यस्ता तपाईँको चाहिँ दलालहरूलाई चुनाव मार्फत ठेगान लगाइएन भने भोलि फेरि तिनै मान्छेहरू आउनेछन् अनि हाम्रो नियति फेरि दोहोरिरहनेछ। सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर कराउन सक्दैन है, सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर भ्याउँदैन, सधैँभरि हर्क साम्पाङ यो देशमा जन्मिँदैन पनि। तपाईँहरूलाई मैले एकचोटिको लागि भन्दैछु, सदाको लागि भन्दैछु, जागा रहनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म राख्न चाहन्न। अन्त्यमा हामी सबैजना श्रम संस्कृतिमा आउन यदि चाहन्छौँ भने यो देशलाई हामी एउटा वचन दिउँ, हुन्छ? सबैजना तयार हो? सबैजना तयार हो? एकचोटि दुई हात हेरिदिउँ न है, दुई हात हेरेकै छैन सोलुखुम्बुको त हो है। फेरि ल ल सबैजनाले दुई हात देखाइदिनु होला। हामी उभिएको ठाउँको माटोलाई दाहिने हातले छोइदिनुहोस् प्लिज, दाहिने हातले छोइदिनुहोस्, आफ्नो उभिएको माटोलाई छोइदिनुहोस् सबैजनाले, यहाँ सबैजनाले छोइदिनुहोस्। अब यो माटोलाई हामी वचन दिउँ एउटा है, एउटा वचन दिउँ। माटोसँग बात मार्दैछौँ, माटोसँग बात मार्दैछौँ, माटोसँग हामीले एउटा वचन सार्दैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र त्यो माटो छोएको हात तपाईँको देब्रेपट्टिको, तपाईँको धड्किरहेको मुटु रहेको देब्रेपट्टिको छातीमा राख्नुहोस् प्लिज। सबैजनाले दाहिनेपट्टिको हात देब्रेपट्टिको मुटुमा राख्नु होला। धन्यवाद दिन चाहन्छु। त्यो मुटुले तपाईँलाई एउटा कुरा भनिरहेको छ, ढोक ढोक ढुक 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 ढुक, त्यो हो तपाईँको ढुकढुकी अहिले यतिखेर। I can feel है, म महसुस गर्न सक्छु तपाईँको मुटु ढुक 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 गर्दैछ। त्यो मुटुले भन्दैछ, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, यो देशको भविष्य भन्दैछ तपाईँको मुटुले। हो, तपाईँ आफ्नो मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको भाषा बुझ्ने गर्नुहोस् है। अब हामी सबैले यो देशको माटोलाई, यो देशलाई वचन दिउँ। सबैजनाले साह्रो कराएर ओखलढुङ्गाले सुनिन्जेल, खोटाङले सुनिन्जेल होइन, तपाईँको चाहिँ भन्नुहोला। तयार हुनुहुन्छ? म सबैजनाले म आफ्नो नाम भन्नुहोला। यो देशको माटो छोएर, सोलुखुम्बुको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु, श्रमदानको महाअभियानमा लाग्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त बनेर, एउटा सच्चा श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन नै विकास हो। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो।
ऐतिहासिक आमसभामा पाल्नुभएका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यू, ड्यासमा आसीन अतिथि महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित यहाँ यस जिल्ला समन्वय समितिको प्राङ्गणमा उपस्थित तमाम श्रम संस्कृति र श्रमदानलाई विश्वास गरेर पाल्नुभएका सोलुखुम्बुवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय पनि सोलुखुम्बुले श्रम संस्कृति पार्टी सोलुखुम्बुले एउटा ऐतिहासिक कार्यक्रमको आयोजना गरेको हो। आजको दिन सोलुखुम्बु जिल्लाकै निम्ति एउटा ऐतिहासिक यस अर्थमा रहनेछ कि हामीले श्रमदानको माध्यमबाट अथवा यो देशमा सुशासन र भ्रष्टाचारको अन्त्य गर्ने एउटा थालनीको दिनका रूपमा हामीले आजको दिनलाई स्थापित गर्न सक्यौँ। राष्ट्रिय अध्यक्ष, हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष सोलुखुम्बु आइपुगेर भन्नुभयो, यहाँ म उत्पीडितहरूको देश खोज्दै आएको हुँ, गरिबहरूको देश खोज्दै आएको हुँ, निमुखाहरूको देश खोज्दै आएको हुँ। म कुनै भोट माग्न आएको होइन। म श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, विभिन्न देश दौडामा हुनुहुन्छ, विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको छ, जहाँ जहाँ जानुभयो, जहाँ जहाँ पुग्नुभयो, देश खोज्नुभयो, त्यहाँ देश पाउनुभयो कि पाउनु भएन म थाहा छैन, म जान्दिनँ, तर म अनुरोध गर्न चाहन्छु, तपाईँले खोजेको त्यो देश यो सोलुखुम्बुमा छ। यो सोलुखुम्बु उत्पीडितहरूको भूमि बनिरहेको छ, यो सोलुखुम्बु गरिबहरूको भूमि बनिरहेको छ। त्यसैले यो सोलुखुम्बुबाट आज प्रशस्त युवा शक्ति जिल्ला बाहिर मात्र होइन, देश बाहिर छ। तपाईँले खोजेको साँच्चीकै देश सोलुखुम्बु नै हो भन्ने लाग्छ भने अब हामीसँग एउटा शक्तिको निर्माण भइसकेको छ। तपाईले खोजेको जस्तो, तपाईले बनाउन चाहेको जस्तो देश सोलुखुम्बुबाट हामी सुरुवात गर्दैछौँ। आज हर्क साम्पाङले यो देशको समृद्धिका लागि, यो देशको सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचार अन्त्य गर्नको निम्ति यो देशमा उठाएको यो एउटा अभियान, यो आन्दोलन, यो एउटा क्रान्ति देशव्यापी भइसकेको छ। अब म आज हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई एउटा प्रतिबद्धता यहाँबाट के निवेदन गर्न चाहन्छु भने, हामी तपाईँ रहनुहोस् या नरहनुहोस्, तर देश रहिरहने तपाईँको अभियानलाई हामी सोलुखुम्बुमा एक इन्च पनि, एक रति पनि तलमाथि हुन नदिकन सोलुखुम्बुमा बचाउने प्रतिबद्धता म यहाँ समक्ष पेश गर्न चाहन्छु। र अहिले आज हामीले सोलुखुम्बुमा हर्क साम्पाङले खोजेको जस्तो देश छ भनेर मैले अहिले भर्खरै उद्घोष गरेँ। साँच्चीकै त्यो देश एउटा राष्ट्रवादी व्यक्तिले खोज्ने देश सोलुखुम्बुमा छ भन्नुको पछाडि मसँग प्रमाणहरू छन्। आज हाम्रो यो सल्लेरीको प्राङ्गणमा महाकुलुङ डाँडै पारी चाहिँ सोताङ कोशी पारी र विभिन्न डाँडा पारी हिमालको मुनिबाट हामी सोलुखुम्बुमा हर्क साम्पाङले सुरुवात गरेको यो अभियानलाई स्वीकार गर्दै, सहमति गर्दै र यसमा एकबद्धता जनाउनको निम्ति भन्दै विभिन्न विकट ठाउँहरूबाट हामी यहाँ भेला भएका छौँ। त्यही त हो त तपाईँले खोजेको देश, जसलाई दिनभरि लागेको छ सल्लेरी आइपुग्न, सातु चामल बोकेर हिँड्नु परेको छ र तपाईँले खोजेको त्यो देश सोलुमा छ। र यस्तो देशका नागरिकहरू आज यहाँ उपस्थित भइदिनु भयो। अब फेरि पनि यहाँबाट फर्किनु पर्नेछ तपाईँहरूले, रात पर्न लागेको छ, म धेरै लामो समय नलिउँ भन्ने लागेको छ। र यति बेला तपाईँहरूलाई फर्केर आफ्नो आफ्नो ठाउँमा जानको लागि रात परिसकेको छ। छोटो दिन भएको महिना पुस, त्यस्तो अवस्थामा पनि विभिन्न ठाउँबाट आइदिनु भयो साथीहरू। माटोको टीका लगाउनु भएको छ, श्रम संस्कृतिको गीतमा नाच्नु भएको छ। अब तपाईँलाई फर्केर गाउँ गइसकेपछि फेरि ती पुराना दलका चाहिँ मतियारहरूले प्रश्न गर्नेछन्। हामीले सधैँ झेल्दै आएको प्रश्न नै हो कि कुनै वैचारिकी सैद्धान्तिक चाहिँ एउटा नियो नबनिसकेको पार्टीको टीका लगाएर तिमीहरू के गर्छौ?
यो कदर पत्रको बेहोरा पढेर यहाँहरूमाझ पेश गर्न अनुमति चाहे। प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति पार्टी सोलुखुम्बु जिल्ला कदर पत्र, मिति 2082 9/11 गते। श्री नन्दराज राई, संयोजक, श्रम संस्कृति पार्टी सोलु युके च्याप्टर। सोलुखुम्बु जिल्लामा हर्कपथको बीजारोपणका लागि ऐतिहासिक रूपमा गर्नुभएको सहयोग र सहयोग योगदानप्रति हामी हार्दिक धन्यवाद, गहिरो सम्मान र उच्च कदर गर्दछौँ। तपाईँको यो उदाहरणीय सहयोगले न्यायपूर्ण समाज, पारदर्शी राजनीति र जनसेवाको आयात यात्रामा नयाँ ऊर्जा र प्रेरणा मिलेको छ। श्रम संस्कृति पार्टी सोलुखुम्बु सदा सदा जनहित, पारदर्शिता र सामूहिक जिम्मेवारीमा प्रतिबद्ध रहन्छ। आगामी दिनमा पनि सहयोग, सुझाव र सहकार्यको निरन्तरता रहनेछ भन्ने पूर्ण आशा राख्दछौँ। तपाईँको अमूल्य विश्वास र ऐतिहासिक योगदानको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र, यो कदर पत्र प्रदान गरिएको छ। जय माटो, जय श्रम संस्कृति पार्टी। अध्यक्ष बीएस राई, प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङ, सह संयोजक महेश कुमार राणा मगर। यो कदर पत्र, यो सम्मान पत्र आदरणीय आजका हाम्रा प्रमुख अतिथिज्यूबाट नन्दराज राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णले जोरदार तालीले सम्मान गरौँ। हाम्रा देश विदेशमा छरिएर रहनुभएका आदरणीय सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका दाजुभाइले यो श्रम संस्कृति पार्टीको लागि दिनुभएको यो अथाह प्रेमको लागि, यो सम्मानको लागि, यो मायाको लागि सम्मान स्वरूप जोरदार तालीले स्वागत गरौँ। र यसै गरी श्रम संस्कृति पार्टी सोलु युके च्याप्टर र यसरी मैले यो सम्पूर्ण बेहोरा पढिन। श्री दिव्य राई संयोजक श्रम संस्कृति पार्टी सोलु युके च्याप्टर, यो पनि श्री प्रवीण राई किराँती सहसंयोजक श्रम संस्कृति पार्टी सोलु युके च्याप्टर, श्री मक्कर खालिङ राईज्यू संयोजक श्रम संस्कृति पार्टी सोलु युएसए च्याप्टर,